कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव।
सुन सुन कृष्ण म भजन गाउँछु, तिम्रै लागि कृष्ण वृन्दावन म आउँछु। सुन सुन कृष्ण म भजन गाउँछु, तिम्रै लागि कृष्ण वृन्दावन म आउँछु। घुम्न जाउँ घुम्न जाउँ घुम्न वृन्दावन, घुम्न जाउँ घुम्न जाउँ घुम्न वृन्दावन, तिम्रै लागि कृष्ण अर्पेको यो जीवन, तिम्रै लागि कृष्ण अर्पेको यो जीवन। वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन, वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन, कृष्णजीको दर्शन गर्ने पापी पनि तर्छन्। जाउँ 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 वृन्दावन जाउँ, जाउँ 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 वृन्दावन जाउँ। सुन सुन कृष्ण म भजन गाउँछु, तिम्रै लागि कृष्ण वृन्दावन म आउँछु। घुम्न जाउँ घुम्न जाउँ घुम्न वृन्दावन, ए घुम्न जाउँ घुम्न जाउँ घुम्न वृन्दावन, तिम्रै लागि कृष्ण अर्पेको यो जीवन, तिम्रै लागि कृष्ण अर्पेको यो जीवन। राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, मधुर मधुर बंसी बज्यो सोही वृन्दावन। राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, मधुर मधुर बंसी बज्यो सोही वृन्दावन। जाउँ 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 वृन्दावन जाउँ, जाउँ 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 वृन्दावन जाउँ। सुन सुन कृष्ण म भजन गाउँछु, तिम्रै लागि कृष्ण वृन्दावन म आउँछु। घुम्न जाउँ घुम्न जाउँ घुम्न वृन्दावन, ए घुम्न जाउँ घुम्न जाउँ घुम्न वृन्दावन, तिम्रै लागि कृष्ण अर्पेको यो जीवन, तिम्रै लागि कृष्ण अर्पेको यो जीवन। वृन्दावनको शोभा हर्ने पीताम्बर धारी, मन हाम्रो चोरी लग्यो अन्योलमा पारी। वृन्दावनको शोभा हर्ने पीताम्बर धारी, मन हाम्रो चोरी लग्यो अन्योलमा पारी। जाउँ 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 वृन्दावन जाउँ, जाउँ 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 वृन्दावन जाउँ। सुन सुन कृष्ण म भजन गाउँछु, तिम्रै लागि कृष्ण वृन्दावन म आउँछु। सुन सुन कृष्ण म भजन गाउँछु, लागि कृष्ण वृन्दावन म आउँछु। घुम्न जाऊ घुम्न जाऊ घुम्न वृन्दावन, ए घुम्न जाऊ घुम्न जाऊ घुम्न वृन्दावन, तिम्रै लागि कृष्ण अर्पेको यो जीवन, तिम्रै लागि कृष्ण अर्पेको यो जीवन, तिम्रै लागि कृष्ण अर्पेको यो जीवन, तिम्रै लागि कृष्ण अर्पेको यो जीवन। कृष्ण कन्हैयालालको।
ॐ श्रीपरमात्मने नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यान्वयरत्नभूतममलं लक्ष्मीशसेवारतम् स्वामी श्रीशुकसूरिपादमधुपं विद्वद्वरं शान्तिदम्। श्रीमद्भागवतादिशास्त्ररसिकं स्वाचार्यनिष्ठं सदा श्रीमद्देवकीनन्दनं गुरुवरं वन्दे कृपासागरम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। यः स्वानुभावमखिलश्रुतिसारमेकम् अध्यात्मदीपमतितितीर्षतां तमोऽन्धम् संसारिणां करुणयाः पुराणगुह्यम् तं व्याससूनुमुपयामि गुरुं मुनीनाम्। वृन्दावनान्तर्गतं बलिनोऽनुजातं नीलर्षभाभपशुमध्यगतं दिदृक्षुः। दृष्टस्त्वया किमिति याः सखी जनं सा गोदा स्वयं रमयते त्विह रङ्गराजम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्री कृष्णचंद्र भगवान को, श्रीमद्भागवत भगवान को, सप्ताह ज्ञान महायज्ञ को, श्री भाष्यकार भगवान को, समस्त पूर्वाचार्यहरूको, समस्त कुलपितृहरूको, भक्त भागवत वृंद को, आजको आनंद को जय जय श्रीमन्नारायण।
जय हो, जय हो, जय हो, जय हो, जय हो, उद्धार हो, जय हो, जय हो। नारायण। श्री स्वामी जी महाराज को।
अखिलकोटि ब्रह्मांड नायक अकारण करुणा वरुणालय भक्तवांछा कल्पतरु तडिद्युति विनिंदक पीताम्बरधारी अखिल जगत उदय विभो लय नील परात्पर जगदीश्वर भगवान श्री श्याम सुन्दरको साक्षात वाङ्मय स्वरूप श्रीमद् भागवत महापुराण यस पावन क्षेत्रमा पौडेल परिवारद्वारा आयोजित सप्ताह ज्ञान महायज्ञको आज हामी पञ्चम दिवसमा पावन सायंकालीन सत्रमा श्रीमद् भागवतजीको महात्म्य श्रवण गर्नका लागि उपस्थित छौँ। मध्याह्न पश्चात आज भगवान श्री शुकदेवले राजर्षि परीक्षितजीको जिज्ञासा अनुसार श्रीमद् भागवतजीका मूल प्रसङ्गहरूलाई सुनाउनुभयो। भगवानका अनेक अवतार सम्बन्धी पावन प्रसङ्गहरू श्रवण गराउनुभयो। समुद्र मन्थनका समयमा भगवानका अनेक अवतार बने। वामन अवतार, मत्स्यावतार, रामावतार अनि भगवानको श्री कृष्णावतारसम्मका पावन प्रसङ्गहरू संक्षेपमा श्रवण गराउनुभयो शुकदेव स्वामीजीले। सन्ध्याकालमा हामी प्रथम दिनबाटै श्रीमद् भागवतजीको महिमा सुन्दै आइरहेका छौँ। पद्मपुराण उत्तरखण्डद्वारा वर्णित श्रीमद् भागवतको महात्म्य। हिजोका प्रसङ्गमा जब श्री हरिद्वार क्षेत्रमा गङ्गाजीका पावन तटमा सनकादिहरूलाई वक्ता बनाएर नारदजीले सप्ताहको आयोजन गर्नुभयो। देवता, गन्धर्व, दानव, तीर्थ, शास्त्र, मन्त्र, तन्त्र, क्षेत्र सबै नै मूर्तिमान भएर कथा सुन्नका लागि आउनुभएको छ। त्यो अनुष्ठान चल्दा चल्दै चल्दा चल्दै श्रीधाम वृन्दावनमा बिरामी भएर, वृद्ध भएर, रोगाएर, निदाएर लडेका ज्ञान र वैराग्य जागेर युवा बनेर, स्वस्थ बनेर आमा भक्तिका साथमा भगवानको सङ्कीर्तन गर्दै गर्दै श्री हरिद्वारमा त्यस कथास्थलमा प्रकट हुनुभयो। भक्तिदेवीले सोध्नु भएको थियो, हे सनकादिहरू हो, हजुरहरूले कथा रसद्वारा मेरो सारा कलिको दोषलाई नष्ट गरिदिनु भयो, म सन्तुष्ट भएकी छु, मलाई बस्ने स्थानको व्यवस्था गरिदिनुहोस्, म कहाँ बसौँ? सनकादिहरूले व्यासपीठबाट आज्ञा गर्नुभएको थियो, देवी तिमी भगवानका भक्तलाई भगवान जस्तै बनाइदिने वाली छौ। त्यसो हुनाले आफ्ना दुई पुत्रहरूलाई लिएर धैर्य गर्दै यस कथास्थलमा रहने भागवतजनहरूका चित्तमा गएर वास गर। निरन्तरं वैष्णव मानसानी, यो आज्ञा गर्नुभएको थियो हिजो। आज भक्तिदेवी श्री हरिद्वारमा कथा सुन्ने सम्पूर्ण भक्त भागवतहरूका हृदयमा विराजित हुनुभएको छ। अथ वैष्णव चित्तेषु दृष्ट्वा भक्तिमलौकिकीं निजलोकं परित्यज्य भगवान भक्तवत्सल। कथास्थलमा भएका सम्पूर्ण वैष्णवहरूका हृदयमा भक्तिदेवीको वास थाहा पाएर भगवानलाई श्री वैकुण्ठमा बसिरहने इच्छा भए। भगवानले आफ्नो लोकलाई त्याग्नुभयो। बलि, उद्धव आदि गरेका आफ्ना परिकरहरूलाई साथमा लिएर भगवान आउनुभएको छ। वनमाला लगाउनु भएको छ। वर्षन लागेको मेघको जस्तो श्यामलो वर्ण छ प्रभुको। पहेँलो चमचम चम्कने पीताम्बर धारण गर्नुभएको छ। सुनको करधनी लगाउनु भएको छ। कुण्डल लगाउनु भएको छ, मुकुट लगाउनु भएको छ। भगवान वंशी बजाउँदा तीन ठाउँ टेढो हुनुहुन्छ। भगवानको गलामा टेढो, कम्बर टेढो अनि भगवानको चरण टेढो। भगवान वंशीधारी बनेर आइरहनु भएको छ। त्रिभङ्ग ललितश्चारु कौस्तुभेन विराजितः कोटिमन्मथलावण्यो हरिचन्दन चर्चितः। करोडौं कामदेवको सौन्दर्यलाई पनि मात गरिदिने त्यस प्रकारको स्वरूपमा भगवान आउनुभयो। भगवानले ऊर्ध्व पुण्ड लगाउनु भएको छ। सबै भक्तका हृदयमा आएर बस्नुभयो, किनभने भक्तिलाई सूत्र भनेर बताइयो, दाम्लो भनेर। त्यो भक्ति सूत्रमा बाँधिएर भगवान भक्तका हृदयमा आउनुहुन्छ। आज आउनुहोस् सबैका हृदयमा। तर कस्ता हृदयमा आउनुहुन्छ भगवान भने हृदयानी अमलानी च, जुन हृदयमा मल छैन नि, हो त्यो हृदयमा आएर बस्नुहुन्छ। हामी पनि कहीँ जान्छौँ, बस्ने स्थानमा फोहोर छ आसन, अलि गन्दगी छ, अनुरोध गरून् हजुर यहाँ बसिदेऊ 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 भने पनि हामीलाई त्यहाँ बसौँ जस्तै लाग्दैन। सफाचट छ, राम्रो आसन छ, सुगन्ध आइरहेको छ, अब बसौँ भन्दैनन्, तर नबसिकन मन मान्दै मान्दैन, एकछिन बस्न पाए हुन्थ्यो जस्तो लाग्छ। भगवान्लाई पनि यस्तै हुन्छ। हेर्नु, भगवानको बस्ने आसन भनेको यो हृदय हो। हृदयमा मल छ भने, फोहोर छ भने भगवान बस्न चाहिबक्सन्न। आज कथारसका प्रभावले यो हृदय सबैको माझिएको छ, पवित्रतम छ। भगवानलाई बसौँ बसौँ लाग्यो, भगवान आफै आएर बस्नुभयो। अनादिबाट आर्जित त्यो कर्मको वासना कटकटिएर रहेको छ। हेर्नु, त्यो लालटेनको सिसामा लागेको फोहोर जस्तो कथाद्वारा र कीर्तनद्वारा त्यो मस्किन्छ भनेर अस्ति सुन्नुभयो तपाईँहरूले। त्यो सफा हृदयमा भगवानको वास, भगवान आउनुभयो। आविवेश स्वभक्तानां हृदयान्यमलानि च। साथमा वैकुण्ठवासी उद्धव आदि गरेका भक्तहरू पनि आउनुभएको छ। उहाँहरू आउनुभयो, आएर त्यो कथास्थलमा अरू जस्तै भएर बस्नुभएको छ, नचिनिने भएर बस्नुभएको छ। काहीँ काहीँ जाँदा कस्तो लाग्छ भने कसैले नचिनिदिए हुन्थ्यो, अरू जस्तै भएर बसेर सुन्न पाए हुन्थ्यो जस्तो लाग्छ कतिपय ठाउँमा। त चिनिदिएपछि फेरि त्यहाँ गएर बस्न पाइँदैन, जहाँ भने त्यहाँ गएर बसिदिनुपर्छ, समस्या हुन्छ। उद्धव आदि गरेका भक्तहरूले आफूलाई नचिन्ने बनाएर लिएर आउनुभयो। जो कथास्थलमा थिए उनीहरू जस्तै भएर सबै पार्षदहरू बस्नुभएको छ। जय जयकार हुन लाग्यो। श्रीमद् भागवतको कथारसको वर्षा हुन लागेको छ, माथिबाट पुष्पको वृष्टि भइरहेको छ। त्यो कथास्थलमा पुगिसकेपछि र भगवानको त्यहाँ प्रादुर्भाव भइसकेपछि हृदय हृदयमा सबै तन्मय हुनुभयो, मानव समाधि लाग्यो सबैको। कथामा एक रस, मेरो शरीरमा के कष्ट भइरहेको छ सबैले भुल्नु भएको छ, मेरा घरमा के चलिरहेको छ त्यो पनि सबैले भुल्नुभयो। देह गेहात्म विस्मृति, यस्तो तन्मयावस्थालाई देखेर नारदजीले सनकादिहरूसँग सोध्नुभयो, प्रभु मैले बडा विचित्रको महिमा देखेँ सप्ताहको। अलौकिकोऽयं महिमा मुनीश्वराः सप्ताहजन्योऽद्य विलोकितो मया। मूढा सठा ये पशुपक्षिणोऽत्र सर्वेपि निष्पापतमा भवन्ति। सप्ताहको अलौकिक महिमा मैले देखेँ हे गुरुवर हो, जतिसुकै मूर्ख हुन्, ज्ञान शून्य हुन्, पशु हुन्, पक्षी हुन्, तिनीहरू पनि भागवतका शब्दद्वारा निष्पाप बन्ने रहेछन्, पवित्र बन्ने रहेछन्। यस मनुष्य लोकमा व्यक्तिको चित्तलाई शुद्ध गर्नका लागि श्रीमद् भागवतभन्दा अर्को सफल औषधि मैले देखिनँ। बताइदिनुहोस्, कलियुगमा कस्ता कस्ता अपराधीहरू श्रीमद्भागवत सप्ताह श्रवण गर्नाले पवित्र हुन्छन्? हजुरहरू कृपालु हुनुहुन्छ, विचार गरेर चिन्तन गरेर बताइदिनुहोस्, सप्ताहद्वारा कस्ता कस्ता पापीहरूको कल्याण हुन्छ। कुमारहरूले भन्नुभयो, नारदजी सुन्नुहोस्, जो मानव सदैव पाप मात्रै गरिरहन्छन्, सधैँ दुराचार गर्दछन्, वेद विरुद्ध चल्दछन्, क्रोध रूपी अग्निमा जलेका छन्, रिसलाई आगो भनेको छ। यो क्रोधाग्निमा जलेपछि केही बाँकी रहँदैन, सबै नै खरानी हुन्छ। जो कुटिल छन्, कामुक छन्, हो यस्ता अपराधीहरू पनि कलियुगमा श्रीमद्भागवत सप्ताह सुन्नाले पवित्र हुन्छन्। जो सत्य बोल्दैनन्, पितासँग मातासँग द्रोह गर्दछन्, तृष्णालाई जितेका छैनन्, वर्णाश्रम धर्मलाई पालन गरेका छैनन्, जो दाम्भिक छन्, अहंकारी छन्, ईर्ष्यालु छन्, उनीहरू हिंसा गर्दछन्, त्यस्ता पापीहरू पनि कलियुगमा सप्ताह श्रवण गर्नाले पवित्र हुन्छन्। पाँच प्रकारका उग्र पापहरू हुन्छन् हेर्नु।
ब्रह्मा मद्यपस्तेयी तथैव गुरुतल्पगः महापातकिनो हेते तत्संसर्गी च पञ्चमः। धर्मशास्त्रले बताउनुहुन्छ ब्राह्मणको हत्यारो यो एउटा महापापी हो। ब्राह्मण भएर मदिरा पान गर्छ, यो दोस्रो नम्बरको महापापी हो। ब्राह्मण भएर चोरी गर्दछ, यो तेस्रो हो। केवल ब्राह्मण मात्र होइन, चोरी कसैले नै गर्न हुँदैन, चोरी गर्नु पनि महापाप हो। त्यसै गरी गुरुपत्नी गमन गर्दछ, यो पनि अर्को महापापी हो। यी चार महापापीसँग उठबस गर्ने अर्को छ नि, उसले कुनै पाप नगरेको होस्, त्यो पनि पाँचौं नम्बरको महापापी हो। बाँकी रहँदैन हेर्नु कोही पनि। यी चार अपराधीसँग सङ्गत गर्ने व्यक्ति पाँचौं नम्बरको अपराधी हो। यी पाँच प्रकारका उग्र पाप गर्ने व्यक्ति पनि कलियुगमा सप्ताह श्रवण गर्नाले पवित्र हुन्छन्। जो क्रूर छन्, पिशाच जस्ता निर्दयी छन्, ब्राह्मणको सम्पत्ति खाएका छन्, व्यभिचार गर्दछन्, त्यस्ता अपराधीहरू पनि कलियुगमा श्रीमद्भागवत सप्ताह श्रवण गर्नाले पवित्र हुन्छन्। कायेन वाचा मनसापि पातकं नित्यं प्रकुर्वन्ति सठा हठेन ये परस्वपुष्टा मरिणा दुराशयाः सप्ताह यज्ञेन कलौ पुनन्ति ते। कुमारहरूले भन्नुभयो, नारदजी, जसले शरीरले, वाणीले, मनले नित्य प्रति पाप मात्र गरिरहन्छन्, ज्ञान छैन, त्यसमाथि हठपूर्वक जबरजस्त पाप गर्दछन्, अर्काको सम्पत्तिमा रमाउँछन्, आफू पोषित हुन्छन् अर्काका धनले, जसको अन्तःकरण अत्यन्तै मलिन छ, कसैको राम्रो भन्ने चिताउनै सकेको छैन उसले, त्यस्ता अपराधीहरू पनि कलियुगमा सप्ताह श्रवण गर्नाले पवित्र हुन्छन्। अब हजुरहरूलाई शङ्का होला कि अहिले भने भन्दा बाहिरका पापी त कोही छँदै छैनन्। हेर्नु, योभन्दा बाहिर पाप छैन, जति अहिले भनियो नि जम्मै पाप जति यहीँ नै सङ्ग्रहित भएर आएको छ। त यी भनेका पापहरू गर्दै रहने, जीवनमा गर्दै रहने गर्दै रहने, 70 भन्दा माथि लागेपछि एकपटक भागवतको आयोजना गरिदिने। 70 वर्षभन्दा उँभो लागेपछि त एकचोटि भागवत लगाउँदा सबै पाप छुट्टी, पाप जति सबै जाने रहेछ। जीवनमा यी जम्मै पाप कतै न कतै व्यक्तिले गरिरहेको हुन्छ। अहिले जति बताइएको छ 70, 72, 74 भएपछि एउटा भागवत लगाइदिँदाखेरि सबै छुट्टी पाइने भयो, सजिलै भयो नि, होइन? यस्तो शङ्का होला। यसको तात्पर्य यो होइन, यहाँ बताइएको पाप गर्नका लागि बताइएको होइन। यो व्यक्तिले अज्ञानका कारण, कुसङ्गका कारण, आफ्नो अहङ्कारका कारण अथवा बाध्यतामा परेर कुनै पनि प्रकारले अहिले भनेका अपराधहरू जीवनमा गरेको हुन सक्दछ, उसबाट त्यो अपराध बनेको हुन सक्छ। त्यो अपराध त बन्यो, ती अपराधहरू भइरहँदा व्यक्तिले जीवनमा एकपटक सम्यकतया भागवत श्रवण गर्यो, राम्रोसँग सुन्यो भने उसलाई थाहा हुन्छ मैले गर्नुपर्ने के रहेछ, म गर्दैछु कि के गरेर मेरो जीवन बितेछ, अब गर्नुपर्ने चाहिँ के रहेछ भन्ने कुरा छर्लङ्ग हुन्छ। जसरी एउटा ऐना हेर्दाखेरि ऐनाले जस्ताको तस्तै चित्र देखाइदिन्छ। हेर्नु, साँच्चै भागवत सुनाइदिने व्यक्ति हुन् र सुन्नेले पनि साँच्चै रुचिसँग सुन्यो भने उसले समग्र आफ्नो जीवनलाई त्यो ऐनामा पढ्दछ। हेर्नु, अरू केही सुनिरहनै पर्दैन। म के गर्दैछु आजसम्म, मेरो जीवन के गरेर बितिरहेको छ र गर्न पर्ने के रहेछ भन्ने कुरा भागवतले सर्लक्क देखाइदिनुहुन्छ। यो त एउटा आदर्श हो, ऐना हो भागवत भनेको। कुसङ्गका कारण, अज्ञानका कारण यी अपराधहरू जीवनमा बन्दै गए बन्दै गए भने पनि जुन दिन भागवत सुन्छ व्यक्तिले चित्त लगाएर अब गर्नुपर्ने कर्तव्यलाई बुझ्छ, आफूले गर्दै गरेका दुराचारहरूलाई छोड्छ, छोड्न पर्छ। छोडेर भागवतले भने अनुसारको जीवन पद्धति बनाउँछ अनि मात्रै उसको कल्याण हुने हो। भागवत सुन्ने बित्तिकै माथिबाट भगवानले एउटा ठुलो जेट विमान लिएर आउनुहुन्छ अनि त्यो विमानमा राखेर सरक्कै लिएर जानुहुन्छ वैकुण्ठ भन्ने कुरा बुझ्न हुँदैन। त्यसो होइन यसको अर्थ। साँच्चै भागवत सुन्नेलाई वैकुण्ठ लिएर जानुहुन्छ भगवानले भन्ने भने यो पण्डालै अहिले खाली हुन्छ, कोही बस्दै बस्दैन यहाँनिर। हेर्नु, विमान लिएर भगवान आउनुहोस् त यतिखेर। कोही एक दुईले भने भने मात्रै हो जान्छु, नभएदेखि अँ अलिकति घर सल्लाह बाँकी छ भन्छन् होइन। छोराको चाहिँ अलिकति जोडी लगाइदिन पाए अनि चाहिँ देखाउँला हेरौँला, कोही तयार छैन। त भागवत सुन्ने बित्तिकै भागवतले मोक्ष दिनुहुन्छको तात्पर्य विमान आउँछ अनि वैकुण्ठ लिएर जानुहुन्छ होइन। त भागवत सुन्नमा 5 श्रेणीहरू छन्, 5 सोपान छन्, क्रम। भागवत सुन्नुपर्छ, अनि उन्नुपर्छ, अनि गुन्नुपर्छ, अनि गर्नुपर्छ, अनि मात्रै तर्ने। 5 हुन्छन् हेर्नु, सुन्नु, उन्नु, गुन्नु, गर्नु अनि तर्नु। कण्ठै राख्नुपर्छ है यो चाहिँ। हेर्नु, सुन्नु, उन्नु, गुन्नु, गर्नु, तर्नु। के भनेको यो? सुन्नु भनेको चित्त लगाएर सुन्नु। जतिन्जेल समय छ त्यतिन्जेल चित्त लगाएर भागवत सुन्नुपर्छ, राम्रोसँग सुन्ने। सुनेको कुरालाई उन्नु पनि पर्छ। उन्नु भनेको पहिले पहिले बिजुलीका बिल, मालपोतका रसिद यसो बाङ्गो बनाएर तार झुन्डाएर त्यहाँनिर फाइल गरिन्थ्यो कि गरिँदैन थियो? गरिन्थ्यो नि। खानेपानीको बिल पनि त्यहीँ, चिठी त्यहीँ, छोराको स्कुलको रसिद पनि त्यहीँ। यो के गरेको? उनेको होइन, उनेको। उनेपछि के हुन्छ? त्यो राखिन्छ। त भागवत राम्रोसँग सुन्ने अनि उन्ने, उन्ने भनेको राख्ने। यो कानको यो कानसँग डाइरेक्ट सम्पर्क छ, सम्बन्ध छ। त यहाँ सुन्ने यहाँबाट छोड्ने भने पनि भागवतले काम गर्दैन। त्यसलाई के गर्नु पर्यो? उन्नु पर्यो। उन्नु भनेको राख्न पर्यो। राखेपछि अब फेरि साँझमा घर गइयो, गइसकेपछि त्यसलाई गुन्नुपर्छ। गुन्नु भनेको मनन गर्नुपर्छ। अघि उनेका कुरालाई मनन गर्ने। आहा, आज भागवतमा यस्तो प्रसङ्ग आएको थियो, गुरुजीले यसो भन्दै हुनुहुन्थ्यो, यस्तो पो रहेछ यो भागवत भनेको। त्यसलाई आफूलाई चित्त बुझेको विषयलाई गुन्नुपर्छ, मनन गर्नुपर्छ। यो तेस्रो कक्षा हो। त्यस पछाडि त्यो गुन्दै गएपछि गुन्दै गएपछि गुन्दै गएपछि एउटा निष्कर्ष निस्कन्छ। बार बार चिन्तन गरेपछि त्यो निष्कर्ष, भागवतले बताएको जो निष्कर्ष हो, त्यो निष्कर्ष अनुसार आफ्नो जीवन पद्धति पनि बनाउनु पर्छ। भागवतले के गर्नु भन्नुभएको छ त्यही गर्नुपर्छ, भागवतले के नगर्नु भन्नुभएको छ त्यो गर्नु हुँदैन। भागवतले नगर्नु नगर्नु भनेर अराउनु भएको छ, भोलिपल्टबाट त्यही नै त्यही गर्न थाल्यो भने हात्तीकै स्नान त भयो नि, होइन? काम दिँदैन। त्यसकारणले भागवतले गर्न भनेर बताउनु भएकातिर लम्किनुपर्छ, भागवतले खबरदार नगर भनेका कुरालाई छोडिदिनुपर्छ। यसलाई भनिन्छ गर्नु हो। यसरी भागवतले भनेअनुसार जीवन पद्धति बनायो उसले, बाँकी जीवन चलायो भने प्रारब्ध सकिएपछि, यो शरीर ढलेपछि अनि मात्रै तर्नु, बल्ल उसको मोक्ष हुने पालो। हेर्नु, पाँच कक्षा छन् यसमा। एउटा सुन्नु, अर्को उन्नु, अर्को गुन्नु, अर्को गर्नु अनि तर्नु। त भागवतले भनेअनुसार गरियो भने मात्रै तरिने हो, केवल सुनेर मात्र तरिने होइन। त्यसकारणले अघि बताएका पापहरू पाप गर्नका लागि बताएका होइनन्। भुल बसात ती पापहरू जीवनमा बने भागवत सुनिसकेपछि अब त्यस प्रकारका पापहरू जीवनमा दोहोर्याउन हुन्न। कमसे कम आफूले गरेका अत्यन्तै ठुला गल्तीहरू जुनलाई अपराध भनेर यो हृदयले चिताइसकेको छ, निर्णय दिइसकेको छ, त्यो चिजलाई कमसे कम छोड्न सकियो भने भागवत सुनेको सफल भयो, अन्यथा त बालुवामै पानी खनाए बराबर हो। यस सम्बन्धमा तपाईलाई हामी एउटा प्राचीन कथा सुनाउँछौँ, जुन सुन्नाले मात्र पनि पाप नष्ट भएर जान्छ। तुंगभद्रा तटे पूर्वम अभूत पत्तनमुत्तमम् यत्र वर्णा स्वधर्मेण सत्य सत्कर्म तत्पराः। तुंगभद्रा नदीका तटमा एक ब्राह्मणको बस्ती थियो। ब्राह्मणका बस्तीलाई शास्त्रीय भाषामा अग्रहार भनेर बताइन्छ। त्यो अग्रहार ज्ञानी ब्राह्मणहरू नैष्ठिकहरू बस्ने स्थान। त्यहाँ एक सत्यलाई अँगाल्ने, सत्कर्म गर्ने आत्मदेव नाम गरेका ब्राह्मण बस्नुहुन्थ्यो। श्रुतिले बताएका कर्महरूमा पनि पारङ्गत हुनुहुन्थ्यो। स्मृतिले बताएका स्मार्त कर्महरूलाई पनि जस्ताको तस्तै अनुष्ठान गर्नुहुन्थ्यो। तेजस्वी हुनुहुन्थ्यो, मानव दोस्रो सूर्य जस्ता प्रतापी हुनुहुन्थ्यो आत्मदेव ब्राह्मण। समय हुँदै गयो, उहाँले विवाह गर्नुभयो उत्तम कुलकी ब्राह्मणी कन्यासँग। उनको नाम थियो धुन्धुली। धुन्धुली नाम सुन्दाखेरि नराम्री थियो होला जस्तो लाग्छ, किनभने आजसम्म छोरीको नाम धुन्धुली राख्न भ्याएका छैनन् कसैले पनि। अब यो आमा र बाका नाममा मिलाउने भन्दा भन्दै भन्दा भन्दै एक दिन धुन्धुलीमा चाहिँ पुग्छन्, त्यो हामीले बाँच्दै देख्छौँ देख्न चाहिँ, तर अहिलेसम्म पुगिहालेको छैन, धुन्धुली भनिहालेका छैनन् कसैले पनि। त बाको एउटा अक्षर आमाको एक अक्षर मिलाउने भन्दा भन्दै यो चक्करमा एउटा नामकरण जस्तो उत्तम वैदिक संस्कारलाई आज व्यक्तिले नष्ट गरिदियो। धुन्धुली भन्ने बित्तिकै नराम्री थिए जस्तो लाग्छ, होइन। बताउनुहुन्छ, स्ववाक्य स्थापिका नित्यम सुन्दरी सुकुलोद्भवा। लक्ष्मीजी जस्ती सुन्दरी थिइन्, उत्तम कुलमा जन्मेकी थिइन् धुन्धुली ब्राह्मणी कन्या। आत्मदेवजीका साथ विवाह सम्पन्न भयो। तर यिनको बानी व्यवहार भने अलिक गडबड थियो। हेर्नु, कहिल्यै पनि कुनै कुरामा पनि आफ्नो कुरो माथि पर्नै पर्ने त्यस्तो हुन्छ नि होइन कसैको। त्यति मात्रै होइन, अर्काका कुरा नकाटिकन खाएकै पच्दैन थियो यिनलाई। यति क्रूर थिइन् यिनी, प्रायसो बहुजल्पिका, यति बोल्थिन् यति बोल्थिन्। गाउँघरमा त्यस्ता आमाहरू भेटिन्छन् नि होइन, पटपट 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 पट पड्केको पड्कै गर्ने, पड्क्या पड्कै गर्ने, कति बोल्छन् कति बोल्छन्, यस्तै थिइन् यिनी। तपाईँहरू जस्ता सज्जन होइन नि त, गडबडै थिइन् यिनी, बोलेको बोलै गर्ने। त्यति मात्र होइन, बलियै थिइन्, घरको काम सबै सक्थिन्। अनि बाहिर निस्किएर गाउँमा तल्ला घरकीलाई केही भनेर कुरा लगाइदिन्थिन्, माथला घरकीलाई पनि लगाइदिन्थिन्। दुवै घरकी आएर जब जगटा जगट गर्न थाल्छन्, छुट्याउने बेलामा आफै जान्थिन् यिनी। बताउनुहुन्छ यहाँ, शूरा च गृहकृत्येषु कृपणा कलह प्रिया। लोभको त पराकाष्ठा यिनमा देखिन्थ्यो, यति लोभिनी थिइन्। आत्मदेवजीका साथ विवाह भयो, पति र पत्नीका बीचमा सम्बन्ध त राम्रै छ, प्रेमसँगै गार्हस्थ्य चलिरहेको छ। धेरै वर्ष बितिसक्यो तर सन्तान छैनन्। सन्तानका निमित्त भनेर धेरै नै धर्म कर्म गर्नुभयो आत्मदेवले, धेरै दान गर्नुभयो। आफूले कमाएको सम्पत्तिको आधा हिस्सा त उहाँले सन्तानका लागि भनेर धर्म कर्म गर्दा गर्दै खर्च गर्नुभयो। गाई दान गर्नुभयो, भूमि दान गर्नुभयो, सुन दान गर्नुभयो, वस्त्र दान गर्नुभयो, दिनदुखीहरूलाई खुब दिनुभयो। तर पनि सन्तान छैनन्। न पुत्रो नापि वा पुत्री ततश्चिन्तातुरो भृशम। न त छोरो न त छोरी। अत्यन्तै चिन्तित बन्नुभएका आत्मदेवजी अब वैराग्य आयो। एक दिन बिहानै घरबाट उठेर निस्कनु हो, वनतर्फ जान्छु भनेर। प्रचण्ड गर्मी थियो, मध्याह्नको समय, भोक प्यासले आक्रान्त हुनुभएको छ। आत्मदेव फटाफट हिँडिरहनु भएको छ। जाँदा जाँदै जाँदा जाँदै एक ठुलो तलाउमा पुग्नुभयो। तलाउमा गएर आचमन गर्नुभयो, मध्याह्न स्नान गर्नुभयो, सन्ध्यावन्दन गर्नुभयो, यसो विश्राम गरेर बस्नुभएको थियो तलाउका किनारामा। त्यही मार्ग गरेर एकजना सन्यासीजी हातमा त्रिदण्ड लिएर आउनुभएको छ। आउनुभयो, उहाँले पनि आचमन गर्नुभयो, जल पिउनुभयो, अगाडि जान लाग्नुभयो।
सन्यासीजी जान लाग्नुभएको देखेर आत्मदेवजी जुरुक्क उठ्नुभयो, उठेर दौडिँदै जानुभयो, उहाँको बाटो छेक्नुभयो, उहाँका चरणमा लड्नुभयो, जोड जोडसँग रोइरहनु भएको छ। सन्यासीजीले सोध्नुभयो, हे ब्राह्मण देवता, के भयो, किन रोइरहनु भएको छ तपाईँ? के चिन्ताले आक्रान्त हुनुहुन्छ? मलाई बताउन मिल्छ भने बताउनुहोस्, तपाईँको दुःखको कारण के हो? आँखाका आँसु पुछेर आत्मदेवले भन्नुभयो, किं ब्रवीमि ऋषे दुःखं पूर्व पापेन सञ्चितं मदीया पूर्वजास्तोयं कबोषणम् उपभुञ्जते। मैले यति धेरै अपराध गरेको रहेछु पूर्वजन्ममा, यति अपराध गरेको रहेछु कि म जब श्राद्ध गर्न भनेर बस्छु, पितृहरूलाई तर्पण दिन्छु, त्यो तर्पणको जल तातो भइसक्दा पनि मेरा पितृहरूले लिँदैनन्, मैले दिएको देवताहरू लिँदैनन्, मैले दिएको दान ब्राह्मणहरू लिन मान्दैनन्, किनभने मेरा सन्तान छैनन्, यो अपुत्र हो, अपुत्रले दिएको लिन हुन्न। न देवता, न पितृ, न ब्राह्मण कसैले पनि लिइरहेका छैनन्। म जस्ता पापीले बाँचेर के काम, त्यसकारणले मर्नका लागि आएको हुँ। आफूले आफूलाई धिक्कार्नु हो आत्मदेवले। सन्यासीजीका नजिक धिक् जीवितं प्रजाहीनं धिग्गृहं च प्रजां विना धिग्धनं चानपत्यस्य धिक्कुलं सन्ततिं विना। मैले त यो निर्णय गरेको छु, जसले विवाह गरे, गृहस्थाश्रममा प्रवेश गरे, सन्तान जन्मिएका छैनन् भने तिनको जीवनलाई धिक्कार छ, त्यो घरलाई धिक्कार छ जुन घरमा सन्तान जन्मिएका छैनन्, त्यस्ताका सम्पत्तिलाई धिक्कार छ जसका सन्तान भएका छैनन्, त्यस्ताका कुललाई धिक्कार छ जसका सन्तान भएका छैनन् भनेर आफूले आफ्नै तिरस्कार गर्न लाग्नुभयो आत्मदेव ब्राह्मण। यति दुःख भएको छ यहाँलाई। उहाँले भन्नुभयो, मेरा मात्रै सन्तान नभएका होइनन्, मैले अर्कातिर प्रसुति भएकी ब्याएकी गाई लिएर आउँछु, मेरा घरमा आइसकेपछि दोस्रो पटक फेरि प्रसुति हुन्नन्। त्यति मात्र होइन, काहीँबाट मैले फलको बिरुवा लिएर आउँछु, मैले रोप्छु, त्यो ठुलो बढेर झाँगिन्छ, फुल्छ, तर फल्दैन। केवल मेरा मात्रै सन्तान नभएका होइनन्, काहीँबाट मैले सिङ्गो फल लिएर आउँछु, ल्याएर घरमा राख्छु, साँझ नपरिकन सडेर जान्छ। त यस्ता अपराधीले बाँचेर के काम? निर्भाग्यस्यानपत्यस्य किमतो जीवितैन मे। यसरी आफूलाई धिक्कार्नु हो आत्मदेवले। सन्यासीजी छक्क पर्नु हो, उहाँलाई भित्रबाट दया आयो। ब्राह्मण देवताका ललाटमा भएका ती भाग्य रेखाहरूलाई पढ्नुभयो सन्यासीजीले। एकछिन विचार गर्नुभयो अनि भन्नुभयो, हे ब्राह्मण देवता, यस्तो अज्ञानलाई छोड्नुहोस्, सन्तान भएनन् भएनन् भन्ने यो दुःखलाई पनि छोड्नुहोस्। कर्मको गति अत्यन्तै बलवान हुन्छ। तपाईँको मैले प्रारब्धलाई पढेँ, एक जन्म होइन, 7 जन्मसम्म तपाईँका सन्तान छैनन्। सप्त जन्मावधि तव पुत्रो नैव च नैव च, छैनन् सन्तान 7 जन्म। तपाईँको भाग्यलाई मैले पढिसकेको छु। अब विवेकको आश्रय लिनुहोस्, संसारको आसक्तिलाई छोड्नुहोस्, आउनुहोस् मसँगै सन्यासी बन्नु, भगवानको भजन गरौँ, यसमै आनन्द छ। सन्तान हुनाले सुख हुने हो र? ब्राह्मण देवता, सगर महाराजका 60,000 पुत्र थिए। 60,000 पुत्र नै कपिल मुनिका तेजले जलेर खरानी भए। 60,000 छोरा जन्माउने बा त पुत्रहीन भए, तिनै सन्तान उनका लागि दुःखका कारण भए। तपाईँ एक सन्तानका पछाडि किन लागिरहनु भएको छ? सन्तान भएर मात्र सुख हुने होइन। हेर्नु, शास्त्रले के भन्छन् भने स्वर्ग जानका लागि, उत्तम लोक प्राप्त गर्नका लागि, यहाँ हुँदा पनि व्यवहारमा सुख पाउनका लागि पुत्रको आवश्यकता छ, सन्तानको आवश्यकता छ। शास्त्रले यो बताएका छन्, सबै प्रवृत्ति मार्गका लागि बताएका हुन्। हेर्नु, यो नरक नजाओस्, यसको स्वर्गमा वास होस् भनिकन आफ्ना पितालाई सम्झेर पुत्रले आवश्यक कर्महरू गरिदिन्छन् र त्यो कर्मका आधारमा उनको गति हुन्छ, शास्त्रले बताएका छन्। तर यो सबै के हो भन्दा यो प्रवृत्ति मार्गका निमित्त हो। हेर्नु, स्वर्गादि सुख पाउनका लागि अनि फेरि यहीँ जन्मनका लागि बताइएको हो। परन्तु निवृत्ति मार्गका लागि, शरणागति मार्गका लागि, भक्ति प्रपत्ति मार्गका लागि सन्तान हुनुभन्दा सन्तान नहुनुलाई शास्त्रले प्रशंसा गर्नुभएको छ धेरै। मोक्षका निमित्त सन्तानको कोही लेनदेनै छैन। हेर्नु, सन्तान हुनु र नहुनु यसमा कोही निर्बन्ध नै छँदै छैन। अक्सर भगवानले यदि कृपा गर्नुभयो भने विवाह गरेपछि पनि सन्तान दिनुहुन्न, परन्तु त्यो कृपालाई बुझ्न सक्नु पर्यो। सन्तान जन्माइसकेपछि एक छोरालाई जति प्यार दिन्छन् ती बा र आमाले, एउटी छोरीमाथि जति प्यार खन्याउँछन् बाबा र आमाले, हो त्यति नै प्यार भगवान श्री बालमुकुन्दमा गर्ने हो भने उनको संसारको बेडा नै समाप्त हुन्छ। हेर्नु, त्यति नै समय भगवानका लागि दिउन् तिनले, अब फेरि संसार चक्रमा आइरहन पर्दैन। यसकारणले प्रायः भाग्यमानीलाई भगवानले सन्तान दिनुहुन्न। सन्तान जन्मियो हिजो भने जस्तो चिरपट लिएर आउने जन्मियो भने के गर्नु? सन्तान जन्मियो कंस जस्तो जन्मियो भने के गर्ने? आफूलाई स्वतन्त्र रूपमा शान्तिका साथ भगवानको भजन गर्न सम्भव पनि दिँदैन त्यो दुष्टले। त्यसकारणले सन्तान भएर मोक्ष हुने र नभएर मोक्ष नहुने होइन। प्रायः साधनाका लागि सन्तानमा लगाउने जो समय हो साधनामा लगाउने हो नि, सन्तान नहुने माथि भगवानको चाँडो कृपा हुन्छ। यो बुझ्न पर्यो। सन्तान हुनुपर्छ भन्ने कोही शास्त्रले निर्बन्ध गर्नुभएको छैन मोक्ष मार्गका लागि। त्यसकारण सन्तानको अनिवार्यता के का लागि त्यो पनि बुझ्नुपर्छ, सन्तान चाहिँदै चाहिँदैन के का लागि त्यो पनि बुझ्नुपर्छ। यी अलग विषयहरू हुन्। धर्म धर्म भनेर व्यक्तिले डोल मडोल एकै ठाउँ बुझाइदिएको हुन्छ, एउटै कुरा भनेको हुन्छ। पुण्य गर्नु, स्वर्ग जानु, धर्म गर्नु, यही मात्रै बोलिरहेको हुन्छ। परन्तु पुण्यलाई धर्मलाई त यति धिक्कार गरेका छन् शास्त्रले, खबरदार धर्म नगर, सर्वधर्मान् परित्यज्य माम एकं शरणं व्रज अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः। समग्र धर्म बताएर भगवान श्री गीताचार्य सम्पूर्ण धर्मलाई त्यागेर आऊ भनेर अर्जुनलाई अन्तिममा उपदेश दिनुहुन्छ। तात्पर्य के हो कि स्वर्गादि सुख भोग्ने अनि फेरि पनि यहीँ पतित हुने, यहीँ खस्ने, फेरि गर्भमै आउने हो। यी सबका लागि धर्म भनेर जो पुण्य बताइएको छ त्यसको तारतम्य त्यहाँ, सम्बन्ध त्यहाँ बुझ्नु पर्दछ। परन्तु प्रभुपद प्राप्तिका निमित्त सन्तानसँगको कोही लेनदेन छँदै छैन। केवल यो आत्माको भार परमात्मामा समर्पण गर्न सक्नु पर्यो, त्यो पनि विधिसँग, शास्त्रले बताए अनुसार। त त्यसबाटै उसको गति बन्दछ। सम्झाउनु भयो सन्यासीजीले सारा शास्त्रका कुरा गरेर आत्मदेवलाई। त्यसकारणले पुत्रका पछाडि नलाग्नुहोस्। ब्राह्मणले भन्नुभयो, हजुरको विवेकले के काम र मलाई जसरी हुन्छ सन्तान दिनुहोस्, कुनै उपाय बताइदिनुहोस्, होइन भने तपाईँकै अघिल्तिर मैले आत्महत्या गरिदिनेछु। ब्राह्मण मर्न लाग्नुभयो। अब सन्यासीजीलाई लाग्यो, हो मेरै अघिल्तिर यी ब्राह्मण मरे भने ब्रह्महत्या लाग्छ, अब के गर्ने होला। साथमा एउटा फल लिएर आउनुभएको थियो, त्यो फललाई यसो अभिमन्त्रण गरेर आत्मदेवका हातमा राखिदिएर भन्नुभयो, तपाईँले हठ गर्नुभयो, आफ्नो प्रारब्धमा नभएको कुरा खोज्नुभयो, यसले त्यति धेरै राम्रो त गर्दैन। ब्राह्मण देवता, यो फल लिएर जानुहोस्, लगेर आफ्नी धर्मपत्नीलाई खान दिनुहोस्। उनले यो फल खाइसकेपछि पालन गर्ने एक वर्षसम्मका विशेष नियमहरू छन्, ती नियमहरू गर्न लगाउनुहोस्। तपाईँको सुन्दर पुत्र जन्मनेछ। सत्यं शौचं दया दानम एक भक्तं तु भोजनम वर्षावधि स्त्रिया कार्यं तेन पुत्रोति निर्मलः। सत्य बोल्नुपर्नेछ तपाईँकी पत्नीले एक वर्ष शुद्ध भएर रहनुपर्नेछ, दया हुनुपर्छ उनका भित्र, दान गर्नुपर्छ उनले शक्ति अनुसार, दिनमा एकपटक मात्रै भोजन गर्नुपर्छ यो फल खाइसकेपछि। यो नियम पालन गरिन् भने तपाईँको अत्यन्त निर्मल पुत्र जन्मनेछ। आत्मदेव त्यो फल पाउने बित्तिकै रमाएर त्यहाँबाट दौडेर आउनुभयो। सन्यासीजी आफ्ना गन्तव्यमा जानुभयो। आएर घरमा बाहिरबाट बोलाउनु भयो, देवी धुन्धुली धुन्धुली कहाँ छेउ? धुन्धुली बाहिर आयो।
हातमा फल राखिदिनु भयो, सबै नियम बताइदिनु भयो। सन्यासीले दिनुभएको यो फल खाएपछि हाम्रो छोरो जन्मिन्छ बताइदिनु भयो। खाऊ है भन्नुभयो, हस् भनिन्। त्यो फल लिएर धुन्धुली भित्र गइन्। आत्मदेव कतै जानुभयो, केही दिन आउनुभएको छैन। यता भित्र लगेर त्यो फल राखेकी छन्। त्यो फल खानुपर्छ भनेर धुन्धुलीलाई बडा पिर परेको छ। समय बित्दै गयो, आज भो भोलि भो पर्सि भो, 3 दिनसम्म धुन्धुली घरबाट बाहिर निस्किएकी छैनन्। त्यो गाउँ नै शून्य भए जस्तो भयो। गाउँमा कि धेरै सज्जनको खोजी हुन्छ कि साह्रै दुष्टको खोजी हुन्छ, बिचकालाई कसैले खोज्दैनन्। हेर्नु, को आयो को गयो थाहा हुँदैन। धुन्धुली उधुम उधुम मचाउँथिन् हेर्नु, चोकमा निस्केर झगडा बिना त रहँदै रहन्नथिन्। गाउँ नै शून्य भए जस्तो भयो। कहाँ गई, के भयो धुन्धुली, सन्चो छैन कि उसलाई, जान पर्यो भनेर धुन्धुलीकी एउटी सखी थिइन्। बेहोरा लगभग उस्तै थियो, उपधुन्धुली भन्दा मिल्ने गरिकन लगभग आई। किन साथी पनि त्यस्तै त हुन्छन् नि होइन, जस्ताका साथी त्यस्तै। आई अरे यसो हेर्दा त आँखा सुन्निएका छन्, रोएर नसुतेर शरीर सुक्न लागेको छ, केस खोलेर बसेकी छिन्। यस्तो अवस्था देखेर सखीले सोधिन्, के भो के भो धुन्धुली, तिमीलाई के को चिन्ता, के भयो? धुन्धुलीले अब यति कुतर्क गरेकी छन् हेर्नु, त्यो सखीका साथमा भन्नै नमिल्ने गरिकन भनेकी छन्। त्यो टेबलमा राखेको फल, त्यो फललाई देखाएर उनले भनिन्, यो फल खानुपर्छ भनेर मलाई पिर पर्यो, यसैले मलाई सताएको छ। किन किन यो फल खाँदा के हुन्छ रे? यो फल जोगीले दिएको रे, जोगीले दिएको यो फल खाँदाखेरि मेरो गर्भ रहन्छ रे। फलभक्षेण गर्भ स्याद गर्भेणोदर वृद्धिता, गर्भ रहन्छ रे। सखीले भने, आहा कति राम्रो कुरा, अनि चिन्ता गर्नुपर्छ र, तेरा सन्तान जन्मिएका छैनन्, खान, यो त राम्रो कुरो हो नि। धुन्धुलीले भने, नै नै यो फल खाएर गर्भ रहन्छ, गर्भ रहेपछि मेरो यो पेट बढ्छ। उसले भने, यो कसले जानेको छैन, कोही आश्चर्यको कुरा हो र यो? नै नै पेट बढेपछि समस्या हुन्छ। के हुन्छ? स्वल्पभक्ष्यम, त्यो गर्भको बालकले पेट ढाकिहाल्छ, भोजन थोरै रुच्छ, त्यस कारणले यो फल खान्न म। सखी सम्झाउँदै गई, होइन त्यस्तो पनि कुरा हो र, त हामीले पनि त छोराछोरी पाएका छौँ, खा, सन्तान जन्मन राम्रो हो। उनले भनिन्, ततः अशक्ति, भोजनै थोरै रुचेपछि कमजोरी आउँछ शरीरमा, त्यस कारणले म खान्न यो फल। अनि कमजोरी आए के भयो त? गृह कार्यम कथम भवेत, मेरो घरको काम कसले गरिदिन्छ? सखीले भनिन्, त जब नसक्ने भएकी हुन्छस् नि, म आएर सघाइहाल्छु नि, खान, सन्तान जन्मिनु राम्रो कुरा हो। उसले भने, नै अरू गडबड छ यसमा। के गडबड छ? दैवात् ढाटी व्रजेद ग्रामे पलायेद गर्भिणी कथम। जब म भारी जिउ कि भएकी हुन्छु, अशक्त बनेकी हुन्छु, त्यसबेला गाउँमा आग लागि भयो भने म कसरी भाग्न सक्छु? त्यस कारणले म खाँदै खान्न, काम लाग्ने कुरो छ। धुन्धुली गजबकै छिन् हेर्न। त उनले गर्भवती हुँदा चाहिँ गाउँमा आगो लाग्नु पर्ने, हेर्नु कस्तो कुतर्क छ, कसरी भाग्न सक्छु र? त्यस कारणले म यो फल खान्न। सखीले भने, नै त्यस्तो पनि हुन्छ त, गर्भिणी हुँदैखेरि आगो लाग्ने पनि हुन्छ, यस्तो कुतर्क गर्छस्, खा फल, सन्तान जन्मिनु राम्रो हो। उनले भनिन्, नै अर्को पनि गडबडी छ यहाँ। के छ? मैले सुनेकी छु मेरा पतिले पुराणको कथा सुनाउने गर्नुहुन्छ। एकजना व्यासका छोरा सुखदेव भन्ने भए अरे पहिले, उनी आफ्नी आमाका गर्भमा 12 वर्षसम्म बसे रे। नजाने यो जोगीले दिएको फल खाँदाखेरि त्यो सुखदेव जस्तो मेरा पेटमा 12 वर्षसम्म बस्यो भने मेरो दशा के हुन्छ? त्यस कारणले म खान्न। सुखवत निवसेद गर्भ तम कुक्षे कथम उत्सृजे। 12 वर्षको त्यो गर्भलाई मैले कसरी पैदा गर्न सक्छु? त्यस कारणले म फल खान्न। सखीले सम्झाई, अरे मूर्ख, त्यो त उस युगको कुरा हो, अहिले त्यस्तो हुन्छ र? त्यस्तो हुँदैन, खा न खा।
सन्तान जन्मनु राम्रो कुरा हो नि। धुन्धुलीले अर्को कुतर्क थप्दै भनिन्, अर्को एउटा गडबडी छ। के छ? तिर्यक चेत आगतो गर्भ तदा मे मरणं भवेत्। त्यो गर्भको बालक सिधै जन्मियो भने त ठिकै छ, तेर्छो भएर आयो भने त मेरो मृत्यु नै भइहाल्छ, त्यस कारणले म खान्न भन्नै नमिल्ने गरिकन भनेकी छ। कति हो कति त्यस्तो हुन्छ र, सधैँ त्यस्तो हुन्छ र? त डाक्टर छन्, अब अहिले भने भए केही भन्थिन् होला, अपरेसन गर्ने केही गर्ने भनेर। उस बेला जुन भाषा थियो, जुन चलन थियो, त्यही सम्झाइन् उनले। उनले भने नै अर्को पनि गडबडी छ। के छ? जब सन्तान जन्माउँछन् नि नारीले, त सुन्दरी छन् भने उनको रूप नै विरूप हुन्छ। त म जस्ती यति सुन्दरी, किनभने ऊ त लक्ष्मी जस्ती सुन्दरी थिइन्, कुलकुलाउँदो शरीर छ, त्यो प्रसव पीडा मैले कसरी सहन गर्न सक्छु, मेरो त कुरूपता नै आइलाग्छ, त्यस कारणले म यो खान्न। सखीले फटकारी, नचाहिँदो कुतर्क गर्छेस्, खा। मैले फल नखानुमा अर्को पनि एउटा कारण छ। के छ? जब म यो फल खान्छु, गर्भवती हुन्छु अनि सुत्केरी बनेकी हुन्छु, घरको काम सघाउनका लागि भनेर मेरा श्रीमानले आफ्नी बहिनी बोलाएर लिएर आउँछन्। त्यो मेरी नन्द छेरी, नन्द यति यस्ती छे कि अलिकति आँखा यताउति भयो भने भयभरको कोको पारेर लिएर चलिदिन्छ, त्यति चोर छे त्यो, सर्वस्वै हुन्छ मेरो त कुनामा बसेका बेलामा। मन्दायाम मयि सर्वस्वं ननान्दा संहरेत तदा, संस्कृतमा ननान्दा भनिन्छ, त्यसैको अपभ्रंश हो नेपालीमा नन्द। जब म सुत्केरी भएर बसेकी हुन्छु, मेरी नन्दले भयभरको चोरेर लिएर जान्छ, त्यस कारणले खान्न। अरे तेरी नन्दलाई मात्रै हामी कहाँ छोड्छौँ र, हामी पनि बस्छौँ ड्युटी, खान। सन्तान जन्मनु राम्रो हो त। उनले अर्को थपिन्, अर्को गडबडी छ। के छ? यो फल खाइसकेपछि एक वर्षसम्म सत्य बोल्नुपर्छ रे। धुन्धुलीले आफ्नै सखीलाई प्रति प्रश्न गरिदिन्, भन् त सखी, मैले कहिले साँचो बोलेकी छु? कहिले साँचो त बोल्दै बोल्दिँदैन थिएँ नि, हेर्नु त मबाट कसरी हुन सक्छ त यो साँचो बोल्न पर्ने, यो त हुन सक्दैन। सखीले भनिन्, त धेरै पटपटाउँछेस्, धेरै बोल्छेस्, बोल्न कम गर। साँचो बोल्नु भनेको झुट नबोल्नु भनेको पनि त हो नि, कम बोल्ने गर, भइहाल्छ नि। उनले भने नै ल ठिक छ, म कम बोलौँला, प्रयास गर्छु, तर एउटा अर्को गडबडी त छँदैछ कि सधैँ बिहानै बिहानै उठेर नुहाउनु पर्ने रे। धुन्धुली वर्षमा जम्मा 2 दिन नुहाउँथिन् हेर्न। अहिले पनि गाउँमा कोही कोही आमाहरू भेटिन्छन् हौ यस्ता। यो नुहाउने चाहिँ धर्म गर्नेले मात्रै हो, टिको लाउनेले मात्रै हो, हामीले होइन भन्ने खालका बुद्धि भएका आमाहरू अहिले पनि भेटिन्छन् हेर्न। यो हामी सबैले स्नान गर्नुपर्छ, हामी सबैका लागि हो, स्वास्थ्यका लागि हो भन्ने बुद्धि छैन। धुन्धुली त यस्तै थिइन्, जम्मा एक दिन साउने सङ्क्रान्तिका दिन नुहाउँथिन् यिनी। त्यो खोलामा गएर अगुल्टो लिएर त्यो लुतो भगाउने भन्ने हुन्थ्यो, याद छ नि हजुरहरूलाई होइन? डाँस खोलामा गएर ए लुतो लैजा, लुतो लैजा, लुतो लैजा भनेर त्यो अगुल्टो फ्याँक्ने। कस्तो बुद्धि होइन, शरीर फोहोर बनाएर लुतो आएर अनेक भएको छ, अगुल्टो फ्याँक्दा लुतो जान्छ र सफाइ पो गर्नुपर्छ त। त्यो एक दिन उनी त्यो गएर अगुल्टो फ्याँक्थिन् र खोलामा नुहाउँथिन्। अनि दसैँका टिकामा एक दिन करै लाग्थ्यो यिनलाई, जम्मा वर्षमा 2 दिन नुहाउँथिन् धुन्धुली। उनले भनिन्, यो सधैँ सधैँ बिहान बिहान उठेर नुहाउनु पर्ने, यो त मबाट बन्न सक्दैन त। अब अहिलेकीले भए अरे ग्यास गिजर, इलेक्ट्रिक गिजर के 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 छ, साधनहरू छन् नि त, तातो पानी तताएर नुहाउँदा हुन्छ नि भन्थिन् होला अहिलेकी सखी भए। उस बेला तातो पानी तताएर नुहा भन्दिन् होला, केही भन्दिन्, आपत्ति छैन त, स्नान गर्न तातो पानीले, ठिकै छ, त्यो पनि मैले माने। तर अर्को गडबडी छ एउटा। के छ अर्को?
लालने पालने दुःखम प्रसूतायाश्च वर्तते। जन्माएर मात्रै हुन्छ र लालन पालन गर्नु पर्दैन। त्यो जन्माइसकेपछि त्यसकै पछाडि 24 घन्टा लागिरहन पर्छ। कहाँ लडेर मर्ने हो कि, कहाँ सर्केर जाने हो कि, माथिबाट फाल हान्ने हो कि, त्यसैका पछाडि लागेको लागे लागेको लागे। अनि मेरो ड्युटी चाहिँ कसले गरिदिन्छन् नि फेरि? उनको ड्युटी भनेको चोकमा निस्केर झगडा लगाउनु, यो चाहिँ कसले गरिदिने? यो त साह्रै कठिनको कुरा हो, लालन पालन गर्न मबाट बन्दैन। उनले भनिन्, सखी सुन, अब त मलाई कर नगर, मेरो निर्णय सुन। बन्ध्या वा विधवा नारी सुखिनी चेति मे मतिः। मैले त यो निर्णय गरेकी छु कि विवाह भएर पनि सन्तान जन्मिएनन् त्यस्ती बन्ध्या नारी नै सुखी छिन्, अथवा विवाह गर्ने बित्तिकै पति परलोक भइदिए सन्तान नजन्मिकन हो ती विधवा नारी नै सुखी छिन्। विवाह गरेर सन्तान जन्माउने जति दुखी त अरू कोही पनि हुँदैनन्। त्यसकारणले म यो फल खान्न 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 धुन्धुलीले निर्णय दिइदिन्। अब त दिक्क भएर सखी फर्केर गइन्। केही गरी लागेन यसलाई। धुन्धुलीले फल खाएकै छैनन्। अब अर्का एक दिन कुनै दिन पतिदेव आउनुभयो, आत्मदेव आएर भन्नुभयो, देवी देवी तिमीले त्यो फल खायौ? धुन्धुलीले उत्तर त रेडिमेड तयार गरेकी थिइन्, किनभने पतिले आएर यही सोध्छन् पहिले, थाहा हुन्छ कि हुँदैन, जे हराएर गएका छन् त्यही त सोध्छन् नि। तयारी थियो उनलाई। देवी तिमीले त्यो फल भनिसक्दा मैले खाएँ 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 भनिदिन् उनले। ल खाइछिन् भनेर फेरि आत्मदेव अर्कातिर लाग्नुभयो। उनले खाएकी छैनन्। दिन बित्दै गयो, धेरै दिन भयो दिदीसँग भेट भएको छैन, जानु पर्यो दिदीको खबर के छ बुझ्न भनेर धुन्धुलीकी बहिनी आइपुगिन् एक दिन साँझमा। नजिकै यो कथानक हेर्दाखेरि नजिकै वल्लो गाउँ पल्लो गाउँमा बस्दा रहेछन् जस्तो देखिन्छ। आइपुगिन् उनी। अरे यसो हेर्छिन् त दिदी त नचिन्ने भएकी छिन्, सुकेर भाटो जस्तो भएकी छिन्, त्यस्ती सुन्दरी विरूप बनेकी छन्। चिन्ताले के भो दिदी, तिमी त ठाडै सुकिसकी छेउ नि, के भयो तिमीलाई? अघि आफ्नी सखीसँग जे जे कुतर्क गरेकी हुन् धुन्धुलीले, सबै नै आफ्नी बहिनीसँग पनि भन्दै गइन् भन्दै गइन् भन्दै गइन्। अन्तिममा बहिनीले भनिन्, दिदी किन चिन्ता गर्छौ तिमी, मसँग बुद्धि छ, तिमीसँग धन छ, चिन्ता नगर, मसँग सजिलो उपाय छ। के छ भन् त? एउटा उपाय छ, म भर्खर गर्भवती बनेकी छु, तिमीले अब आजकै दिनबाट गर्भवती जस्तो नाटक गर्दै जानु, जब मेरो सन्तान जन्मिन्छ नि तिमीलाई ल्याएर दिन्छु, अनि सुत्केरी भए जस्तो नाटक गर्नु। अनि ज्वाइँ मान्नुहुन्छ त? धुन्धुलीकी बहिनीले भनिन्, दिदी तिम्रा ज्वाइँ पैसा भेट्यो भने मलाई त बेचिदिन्छन्, छोराछोरीका कुरा के गर्छौ, तिमीसँग सम्पत्ति छ, मसँग बुद्धि छ, अनि यो जोगीले दिएको फल नि त यो के गर्नु नि, यो तिम्रा घरको गाई पनि त ब्याएकै छैन नि, त्यसलाई खान देऊ, परीक्षा हुन्छ, जोगीले दिएको फलले काम गर्छ कि गर्दैन त्यो पनि त एउटा परीक्षा हुन्छ। हो ठिक भन्यौ, ठिक भन्यौ, त्यसै गर्नुपर्छ। अब त्यो फल गाईलाई खान दिइयो। धुन्धुलीकी बहिनी गइन्। धुन्धुली गर्भवती जस्तो भएर नाटक गर्दै गर्दै दिन बित्दै गइरहेको छ। अब बढ्दै गयो बढ्दै गयो। अब समय आयो, धुन्धुलीकी बहिनीले एउटा छोरो जन्माइन्। साँझमा आफ्ना पतिलाई त्यो साल नाल सहितको बच्चो पोको पारेर हातमा राखिदिन्, लगेर दिदीलाई दिइदिनु। धुन्धुलीका ज्वाइँले त्यो बालक बोकेर आए, कसैलाई थाहा छैन, कुनामा ल्याएर धुन्धुलीलाई दिए। अब उनी गए, त्यो बालक रोयो, धुन्धुली सुत्केरी भए जस्तो नाटक गर्न लागेकी छन्। त्यो बालक रोएको सुनेर धुन्धुलीले पतिलाई बोलाइन्, स्वामिन हजुरको छोरो जन्मिएको छ। आत्मदेव ब्राह्मण त खुसीले गदगद भएर आउनुभयो दौडेर। यसो हेर्नुभयो एउटा बालक छ, उठाउनुभयो, हर्षका आँसु बगाउनुभयो, बुढेसकालमा जन्मिएको छोरो। ब्राह्मणहरूलाई बोलाउनुभयो। नाल छेदन गर्नुभन्दा अगाडि एउटा संस्कार गरिन्छ षोडश संस्कारमा।
जसलाई जातकर्म भनेर बताइन्छ। त्यसबेला अग्नि स्थापन गरेर हवन गरेर त्यहाँ दान गरिन्छ। सुत्केरो लागिसकेको हुँदैन। नाल छेदन गरेपछि यो सुतक प्रारम्भ हुन्छ। चितामा अग्नि दिएपछि मात्रै जुठो प्रारम्भ हुन्छ, मरणाशौच प्रारम्भ हुन्छ। प्राण जानैले आशौच सुरु भइसकेको हुँदैन। जब चितामा राखेर आगो दिइन्छ अनि मात्रै आशौच प्रारम्भ हुन्छ। दान गरिदिनु भयो ब्राह्मणहरूलाई, धेरै खुब दान गर्नुभयो, स्वस्ति वाचन गरिदिनु भयो ब्राह्मणहरूले, विदाई गर्नुभयो ब्राह्मणहरूको। अब यता रात बढ्दै गएको छ। रात धेरै बढेपछि धुन्धुलीले भनिन्, स्वामिन, मेरा स्तनबाट दुध आएको छैन, अब मैले यसलाई कसरी बचाउने होला? आत्मदेव त झन् आत्तिनुभयो, के गर्ने त, के गर्ने? धुन्धुलीले भनिन्, मैले सुनेकी छु मेरी बहिनीको छोरो जन्मेको थियो अरे, खेर गयो अरे, उसलाई लिएर आउने भने केही उपाय हुन्थ्यो कि, जानु न लिएर आउनु। पहिले सल्लाह त छँदै थियो दिदी बहिनीको, अब यहाँ नाटक मात्रै छ। अनि आउँछिन् त आउँछिन् नि, मैले अलिकति कानका नाकका फुकालेर एउटा पोको बनाइदिएकी छु, यो लिएर जानु, लगेर ज्वाइँलाई देखाइदिनु, ज्वाइँले बहिनी पठाइदिन्छन्। हो, केही उपाय छैन। हेर्नु, मध्यरात लौरो टेकेर आत्मदेव ब्राह्मण शालीका घरमा जानुभयो, गएर बिन्ती गर्नुभयो। पहिले त ऊ कर लागेर मन नलागे जस्तो गरेर म जान्न जान्न भनिरहेकी थिएँ। जब त्यो पोको सुनको पोको यसो देखाए ब्राह्मणले, अब भने खुसीले त्यहाँबाट आत्मदेवका साथमा धुन्धुलीकी बहिनी आइन्। अब एकान्तमा कुनामा दुईटी सुत्केरी छन्, हेर्नु, एउटा साँच्चैकै सुत्केरी, एउटी नाटक सुत्केरी, दुईटी बसेकी छन्। बिचरा आत्मदेव ब्राह्मणको हैरानी हेर्नु, सुत्केरीलाई दिनमा 4 पटक पकाएर खुवाउनु पर्छ। अनुभव गरेका बाबाहरूलाई आमाहरूलाई सबैलाई थाहा छ, 4 पटक, एक पटक खुवाएर हुँदैन। त एउटी भए पो हुन्छ त, दुईटी सुत्केरीलाई बिचरा ब्राह्मण पकाउँछन्, खुवाउँछन्, पकाउँछन्, खुवाउँछन्, पकाउँछन्, खुवाउँछन्, अरू सेवा पनि उनीले गर्नुपर्छ। हैरान हैरान हैरान। दिन बित्दै गयो, 11 दिन भयो। अब त्यो जन्मिएको जो बालक हो, त्यो बहिनी चाहिँको बालक हो। अब उसले आफ्ना छोरालाई आफै दुध चुसाएकी छे, अब केही समस्या त छँदै छैन। अब न्वारन गर्ने दिन आयो, अग्निस्थापना गर्नुभयो, चतुस्वस्तिसम्म हवन पुर्याउनु भयो, ब्राह्मणलाई बोलाउनु भएको छ। धुन्धुली त्यो बालकलाई काखमा बोकेर आएकी छन्। नाम राख्ने बेला भयो। आत्मदेवले त्यो पिपलका पातमा चन्दनले नाम लेखेर त्यो बालकको नाम जुराउन खोज्नुभयो, सुनाउन खोज्नुभयो। के नाम जुर्दो रहेछ भनेर पात्र पल्टाएर नक्षत्रहरूको गणना गरेर त्यो जुर्ने नाम भगवानको नाम राख्न खोज्नु भएको थियो आत्मदेवले। नाम सुनाउने बेलामा धुन्धुलीले भनिन्, पख्नुहोस् एकछिन। आत्मदेव रोकिनु भयो। किन देवी, के भयो? यो छोरो मैले पाएको कि तपाईँले पाएको? कुनै पनि आमाले यसरी भनिदिए भने हेर्नु बाबाहरूले के भन्नु र, तिमीले पाएको त भन्नु पर्यो, अर्को त उपाय छैन, तिमीले पाएको। त्यसो भए मैले जन्माएका छोराको नाम मैले राख्न पाउनुपर्छ। आज हेर्नु हाम्रा समाजमा यस्ता धुन्धुली जस्ता आमाको खडेरी छैन नि, प्रशस्तै मिल्छन् यस्ता आमाहरू अहिले। मैले जन्माएको छोराको नाम म यो राख्छु, ऊ राख्छु, त्यो राख्छु गर्ने आमाहरू जति सबै धुन्धुली हुने। नक्षत्र, त्यो नक्षत्रको कुन पाउ के भेटेर उसले जन्म लिएको छ, त्यसबाट के नाम जुर्दछ। छोरो हो भने भगवानको नाम, छोरी हो भने लक्ष्मीजीको नाम। फेसबुकमा चाहिँ लेखिदिन्छन् हाम्रा घरमा लक्ष्मीको शुभागमन, अनि नाम चाहिँ के राख्छन्? इङ्कु राख्छन्, टिङ्कु राख्छन्, पिङ्की राख्छन्, आइती राख्छन्, केही लागेन भने एलिजा राख्न थाल्छन्। मिलाउँदा मिलाउँदा के के हुन्छ, के के हुन्छ नाम त। सम्झौता गर्नु पर्यो, बाउको एउटा अक्षर, आमाको एउटा अक्षर। अनि त्यो छोरो या छोरीलाई जन्मेका 11 दिनमै खच्चर बनाउँछन्। हेर्नु, दुईटा मिलाएको खच्चर हुन्छ त, बाउको एउटा अक्षर, आमाको एउटा अक्षर, दुईटा अक्षर मिलाएको के हुन्छ? त्यो नामको अर्थ के हो सोधिदिनु त अहिलेका 70% आमाहरूलाई, तपाईँकी छोरीको नामको अर्थ के हो? कसैले जवाब दिँदैन।
तपाईका छोराको नामको अर्थ के हो कसैलाई थाहा छैन। त आज उहाँ एलिजा नाम राख्ने, क्रिस्टिना नाम राख्नेहरू राधिका नाम राख्न थालेका छन्, पद्मा नाम राख्न थालेका छन्, जानकी नाम राख्न लागेका छन्, इन्दिरा नाम राखेका छन्, सीता नाम राखेका छन्। आज हामी यताबाट उता पश्चिमतिर फर्केर चाहिँदो नचाहिँदो जे मन लाग्यो त्यही हेर्नु। छोराको नाम भगवानको नाम राख्न पर्दछ। षोडश संस्कारमा अरू संस्कार त नष्ट भइसके, एउटा न्वारान बचेको छ, एउटा व्रतबन्ध बचेको छ, अब विवाह पनि नाटक जस्तो हुन थालेको छ। त यी दुई संस्कार बचेका छन्। त्यसमा जन्मदा जन्मदै त्यो छोरामाथि छोरीमाथि तिनै आमा तिनै बा घात गरिरहेका छन्। यति उदात्त संस्कृति हाम्रो वैदिक संस्कृति, यति उत्तम वैदिक परम्परा, प्रत्येक संस्कार, यी संस्कारले यो जीवलाई परमात्मासँग जोड्ने काम गरेका छन्। वेदको यो मर्मलाई न थाहा पाएर, यो तात्पर्यलाई थाहा नपाएर हेर्नु, आज सुरुमै त्यो संस्कार नष्ट गरेर त्यो सन्तानलाई भ्रष्ट बनाएका छन्। तपाईहरू जस्तै ज्ञानी सबै हुँदैनन्। कसैले त्यस्तो गर्नुभएको छ भने खबरदार, सज्जन गुरुहरूसँग सोधेर तत्काल छोराको नाम बदल्नुहोस्। तपाईको छोरो कुन नक्षत्रको कुन पाउमा जन्मेको, त्यसबाट भगवानको कुन नाम जुर्छ। तपाईले भनेकै नाम पनि त हुन सक्छ, तपाईले भने जस्तै थोरै अक्षरको पनि त हुन सक्छ। अदेखि अहसम्म, कदेखि ज्ञासम्म, एक अक्षरदेखि दशौं अक्षरसम्मका भगवानका नाम छन्। श्री विष्णु सहस्र नाममै 1000 नाम छन् भगवानका, राम सहस्र नाममा 1000 नाम छन्, गोपाल सहस्र नाममा 1000 नाम छन्, लक्ष्मीजीका 1000 नाम छन्, सीताजीका 1000 नाम छन्, राधिकाजीका 1000 नाम छन्। अब भन्नुहोस् तपाईलाई कुन अक्षरको नाम चाहियो, कति अक्षरको नाम चाहियो, कस्तो युनिक नाम चाहियो, सबै त्यहीँ छन्, सबै त्यहीँ छन्। त्यसकारणले हेर्नु, सन्तानको संस्कारमा जब गडबडी गरियो नि प्रारम्भमा, हो त्यसैबाट अब समस्या प्रारम्भ भयो। तपाईले पटक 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 त्यो छोराको नाम राम राख्नु भएको छ, दिनभरिमा तपाईँ 100 चोटिभन्दा ज्यादा त्यो छोरालाई बोलाउनुहुन्छ, राम यहाँ आऊ, राम भात खान आऊ, राम स्कुल जाऊ, राम माथि आऊ। तपाईले जानेर नजानेर पनि भगवानका नाम 108 पटक भन्दा ज्यादा जप्नुहुन्छ दिनमा। त्यही नामले तपाईको कल्याण हुन्छ। पटक पटक त्यो नामले उच्चारण गरेपछि त्यो रामका गुणहरू तपाईका छोरामा आउँछन्, उनका गुणहरू त्यसमा आभासित हुँदै जान्छन्। त्यसैगरी छोरीलाई लक्ष्मी, पद्मा, कमला, राधा, सीता, पद्मा यस्ता नामहरू राख्नुहोस्। तपाईलाई झोली माला लिएर मन्त्र जप्न त न मन लाग्छ न तपाईलाई समय पुग्छ। छोरो जप्न त मन लाग्छ नि होइन, छोरी जप्न त मन लाग्छ नि जतिखेरै पनि। त्यो छोराको छोरीको नाम भगवान र भगवती लक्ष्मीजीसँग सम्बद्ध राख्नुभयो भने हेर्नु, अजामिल जस्तो अपराधीको पनि कल्याण भयो। छोराको नाम सन्तहरूले नारायण राख्दिनाले गर्दा। त्यसका लागि हो हेर्नु यो वैदिक संस्कार, नामकरण संस्कार भनेको बाका नाममा मिलाउने, आमाका नाममा मिलाउने, यो चक्करमा अनर्थक नामहरू नराख्नु होला सन्तानको, कसै गरी नराख्नु होला आमाहरू। खास गरी ज्यादा ढिपी आमाहरूको हुन्छ यसमा, बाबाहरूको कम हुन्छ। त कोही कोही बाबाहरू नि छन् भने उनीहरूलाई पनि यही नै हो सन्देश, काम दिँदैन। कोष पल्टाएर हेर्ने भने हेर्नु, लाजले भुतुक्क हुने, बोल्नै नहुने, भन्नै नहुने अर्थ भएका नामहरू राखिसके अहिले समाजमा। थाहै छैन यो अक्षर र त्यो अक्षर मिल्दा के बन्छ त्यो थाहै छैन, खच्चड बन्छ, खच्चर क्रस भएपछि। त्यसकारणले त्यसले गर्ने पनि खच्चरकै जस्तै काम हो। हेर्नु, राम्रो गर्दैन त्यो छोराले, त्यो छोरीले। यसोस्ले आमाहरू बाबाहरू, अहिले तपाईँहरू मात्रै हुनुहुन्न, विश्वबाट सुनिरहनु भएको छ। सन्तानको नाम, यो नामकरण संस्कारलाई विकृत नगर्नुहोला। नाम भगवानको राख्नु, पुत्रको, छोरीको लक्ष्मीजीको नाम राख्नु। कुन नाम प्यारो लाग्छ भगवानको, त्यो नामले बोलाउने गर्नुहोस्। सन्तानमा पनि त्यसले बिस्तारै बिस्तारै संस्कार भरिँदै जान्छ, त्यो नामीका गुणहरू उसमा आउँदै जान्छन्। अनि तपाईमा पनि उनको नाम उच्चारण गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै भगवानको नाम जपको फल तपाईलाई मिल्दछ। त्यसकारणले लेख्ने बेलामा के लेखे अरे, हाम्रा घरमा लक्ष्मीको आगमन, नाम के राखे अरे, पिङ्की राखे, टिङ्कु राखे। लक्ष्मीजीका नाममा पिङ्की नाम छ।
कि टिङ्कु छ? अनि अघि फेसबुकमा चाहिँ किन लेख्या फेरि त्यो बदमासी गर्न मिल्छ? पाइँदैन। हाम्रा एक मित्र हुनुहुन्छ परिचित गुरु अस्ट्रेलियामा, एक दिन कसैका घरमा जानुभएछ कर्म गराउनलाई। जाँदाखेरि त्यो घरका मान्छे कता माथि थिए, टाढा माथि, भित्रबाट ढोका लागेको छ। अब कुकुरको बोर्ड छ बाहिर, त्यसै ढोका खुल्दैन। त्यो घन्टी बजाउनु भएछ, बजाउँदा पनि कोही आउँदैन बाहिर। तल बसेर उहाँले भन्नुहुन्छ पिङ्की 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 भनेर बोलाउनु भएछ। छोरीको नाम पिङ्की थियो, त्यो घरकी छोरीको नाम, 12-13 वर्षकी पिङ्की। अब पिङ्की यता आऊ भन्दा बुझ्दैन थियो उनले, पिङ्की कम here के के भन्नुभयो, बोलाउनु। अब पिङ्की त आइन्, पिङ्कीभन्दा अगाडि त्यो सिँढीमा खत्र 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 कुकुर आउँदो रहेछ। हेर्नु, त्यो कुकुरको नाम पनि पिङ्की नै रहेछ। बिचरा त कुकुरले सुनेछ पहिले पिङ्की कम here भन्दाखेरि पहिला त कुकुर पो आउँदो रहेछ हेर्नु। त छोरीको नाम पनि पिङ्की, कुकुरको नाम पनि पिङ्की। राम राम, अब कहाँ जाँदैछ समाज, के होला भन्नु त? त्यो भगवानलाई राख्ने घरमा कुकुर पालेको छ, कुकुर सजाएको छ, त्यो छोरी छोरो जतिकै गरेर कुकुरलाई लिएर बसेको छ। त्यो दशा के होला भन्नु? मरेपछि कहाँ जाला त्यो, के होला? त्यस कारणले हेर्नु, हामी सनातनी हौँ, हामी वैदिक धर्मावलम्बी हौँ। जुन घरमा कुकुरको बास हुन्छ त्यो घरमा पितृले बास गर्दैनन्, पितृ आएर पिण्ड लिँदैनन्, तर्पण खाँदैनन्। हेर्नु, शास्त्रले बताएका कुरा हुन्। तपाईँहरूलाई अप्रिय लाग्ला, लागोस् जति त्यति नै सुन्नुहोस्। त्यो घरमा श्राद्ध गरेर काम दिँदैन, किनभने त्यो कुकुर बसेको घरमा पितृहरू आउँदैन। यसोसले हामी त गाई पाल्ने हौँ, हामी त देवता पाल्ने हौँ, हामी कुकुर पाल्ने होइनौँ। त कुकुर पनि प्राणी हो, तर्क गर्नु होला, प्राणी त हो नि त, ठिक हो, त्यसलाई पनि सेवा दिनुपर्छ, गर्नुपर्छ समयमा। त कुकुर पनि प्राणी हो भनेर गाईका गोबर ल्याएर हामी कार्य गर्छौँ, गाईको गोमूत्र ल्याएर व्यवहार गर्छौँ, कुकुरको नि त गर्छौँ कि गर्दैनौँ? उत्तिकै हो त कुकुर? होइन। हातको हातकै काम छ, गोडाको गोडैको काम छ, मलद्वार मूत्रद्वार सबैको आफ्नै आफ्नै काम छ, तर आफ्नै आफ्ना थन काम। त्यस कारणले हेर्नु, हामीले संस्कार बचाउने हामीले हो, हामीले नै हो सन्तानमा संस्कार दिने। यसोसले आज धुन्धुलीले के गरिन्, मैले जन्माएको छोराको नाम मेरै नाम राख्छु, मसँगै मिल्ने राख्छु। पुत्रस्य धुन्धुकारीति नाम मात्रा प्रतिष्ठितम। मात्रा आमाले नाम राखिन् धुन्धुकारी, मेरो नाम धुन्धुली, मसँग मिल्ने छोराको नाम धुन्धुकारी। मिल्यो कि मिलेन? यहाँभन्दा के मिल्नु? अब जस्तो नाम त्यस्तै काम। धुन्धुकारीको अर्थ हुन्छ धुम धुम करोति ती धुन्धुकारी, जसले उधम गर्दछ, जसले सत्यानाश गर्छ, त्यसको नाम हो धुन्धुकारी। गाली दिँदा पनि यो त कस्तो धुन्धुकारी रहेछ भन्छ कि भन्दैन? असतीलाई भन्ने हो क्या धुन्धुकारी भनेको। त जस्तो नाम राखेको अब उसले त त्यस्तै लक्षण देखाउन सुरु गर्यो। अब समय बित्दै गयो। 3 महिनापछि त्यो गाईले पनि एउटा मनुष्यको बालक जन्म दिए। सुन्दर चमचम चम्कने सुन जस्तो शरीर छ, लामा लामा कान छन्। त्यो बालक जन्मेपछि सबैले आएर आत्मदेवलाई बधाई दिँदै भन्नुभयो, तपाईँका सन्तान भएनन् भएनन्, हुन थालेपछि त गाईले पनि अब छोरो जन्माइदिन थालिन्, तपाईँलाई बधाई छ। अब ती जन्मिएका बालकको पनि 11औं दिनका दिन नामकरण संस्कार गर्ने समय भयो। हवन गर्नुभयो, गरेर नाम राख्ने बेला भएपछि एकपटक बिचरा आत्मदेवले धुन्धुलीका मुखमा पुलुक्क हेर्नुभयो, किनभने अगुल्टाले हानेको कुकुर बिजुली चम्किँदा पनि तर्सिन्छ। यो छोरो तपाईँले पाएको कि गाईले पाएको भनेर सोधिदिनु भने के भन्नु? भन्दिनन् भन्ने त ठेगान छैन, भन्नेवाली छिन् त। यसो पुलुक्क मुखमा हेर्नुभयो आत्मदेवले। धुन्धुलीले भनिन्, भयो भयो, यो गाईले जन्माएको, गाईले जन्माएको, राख्नुहोस् जे मन लाग्छ त्यही। अब नाम राखिदिनु भयो। गोकर्णम तम सुतम दृष्ट्वा गोकर्णम नाम चाकरोत्। गाईका जस्ता लामा लामा कान भएका, गो शब्दका धेरै अर्थ छन्, ज्ञान भन्ने, गाई भन्ने, लक्ष्मी भन्ने, भूमि भन्ने, विद्या भन्ने, धेरै अर्थहरू छन्। त्यस कारणले गोकर्ण यस्तो नाम राखिदिनु भयो।
जस्तो नाम त्यस्तै काम। धुन्धुकारी महान खल बनेको छ। गोकर्ण पण्डित हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ। धुन्धुकारी कहिल्यै नुहाएको छैन। हेर्नु, आमा त वर्षमा 2 दिन नुहाउँथिन्, यो धुन्धुकारीले जन्मेपछि पछि उसको शरीरमा एक पटक पनि पानी परेको छैन। यहाँ बताउनुहुन्छ हेर्नु, स्नान शौच क्रियाहीनो दुर्भक्षी क्रोधवर्धितः। साल नालसहित उसका बाले ल्याएर दिए धुन्धुलीलाई। अब त्यसलाई पहिलोचोटि नुहाइदिनु पर्ने पनि नुहाएको छैन, एकपटक पनि नुहाएको छैन त्यो बालक। भयो ठुलो, अब कस्तो भयो होला त्यो हेर्नु, यति यति फोहोरी भएको छ, चोर छ, अरूलाई सताउँछ, खेल्दै गरेका बालकहरूलाई निमोठेर कुवामा फ्यालिदिन्छ, आँखा नदेख्नेलाई, गोडाले राम्रोसँग हिँड्न नसक्नेलाई पनि सताएको छ, जसलाई सुकै मारेको छ, आफ्ना बाका घरका सारा सामग्रीहरू बेचेर खाएको छ, वेश्यासँग कुसङ्ग गर्यो, वेश्यालाई खुसी बनाउनका लागि सारा सम्पत्ति नष्ट गर्यो। बिहान बिहान उठ्छ, उठेर हातमा पास लिन्छ अनि एउटा हातमा कुकुरको सिक्री समातेर गल्ली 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 डुल्छ। हेर्नु, यो क्रम पनि धुन्धुकारीले सिकाएको है। हेर्नु, कोही कोही बाबाहरूले गर्नुहुन्छ भने यो परम्पराको सबैभन्दा पहिलो गुरु भनेको धुन्धुकारी हो। कुकुरको सिक्री समाएर गल्ली गल्ली डुल्ने बिहान। हाम्रा सनातन शास्त्रले के भन्छन् भने कुकुरलाई कुकुरकै थान्कामा राख्नु, उसलाई उहीँ खाना दिनु, बिहान उठेर गाईको दर्शन गर्न जानु, आमाका चरणमा साष्टाङ्ग गर्नु, बाबाका चरणमा पर्नु, गुरुको दर्शन गर्नु, तुलसीको दर्शन गर्नु, देवताको दर्शन गर्नु। भगवान श्री रामचन्द्र पनि उठेर बिहान यही गर्नुहुन्थ्यो। तुलसीदासजी बताउनुहुन्छ, प्रातकाल उठिकै रघुनाथा, मात पिता गुरु नावही माथा। प्रातकाल उठेर भगवान माता पिता र गुरुका चरणमा साष्टाङ्ग गर्नुहुन्थ्यो। हामी त रामका संस्कृतिका हौँ, हामी त कृष्णका संस्कृतिका हौँ। त्यसकारणले प्रातःकाल उठेर मङ्गल पदार्थहरूको स्पर्श गर्नुपर्छ, मङ्गल चिजलाई हेर्नुपर्छ, अनि मात्रै त्यो दिनभरि मङ्गल हुन्छ। त्यो सबै कुराबाट निवृत्त भइसकेपछि अरू पालिएका कुराहरू छन्, अरू छन्, अरूलाई हेर्ने ओर्ने समयमा मात्रै। प्रातःकाल गाईको दर्शन गर्न जानुपर्दछ। यो कुकुर लिएर हिँड्थ्यो। धुन्धुकारी आयो भन्दाखेरि सबैले आफ्ना घरका ढोका थुन्थे, झ्याल बन्द गर्दथे। यति आक्रान्त थियो, यति आक्रान्त थियो त्यो गाउँ धुन्धुकारीका कारण। समय बित्दै गयो। एक दिन त भयभरको सम्पत्ति सबै लिएर गएछ, केही छैन, घरका भाँडाकुँडा पनि बेचेर खाएछ। अनि बालाई खुब लातै लातले पिट्यो, आमालाई पिट्यो र भन्यो, निकाल सम्पत्ति कहाँ राखेका छस्, होइन भने म मारिदिन्छु। यति पिटेछ, यति पिटेछ, यति पिटेछ यो दुष्टले। धुन्धुकारी कहीँ निस्केर हिँडेको थियो। रातका समयमा मध्यरातमा आत्मदेवजी उठ्नु भएको छ। उठेर एक्लै धरधर रोइरहनु भएको छ। क्व तिष्ठामि क्व गच्छामि को मे दुःखं व्यपोहयेत्, प्राणान् त्यजामि दुःखेन हा कष्टं मम संस्थितम्। कहाँ जाउँ, कहाँ बसौँ, ओहो मैले के त्यस्तो कुकर्म गरेको रहेछु। यस्तो दुष्ट सन्तान जन्मनुभन्दा बरु सन्तान नजन्मनै राम्रो। आज यति दुःख दियो यसले, हा कष्ट, अब मैले कहाँ गएर प्राण त्यागौँ, के गरौँ। एक्लै रुँदै हुनुहुन्थ्यो मध्यरातमा पिता आत्मदेव। नजिकै सुत्नु भएको थियो गोकर्णजी, बिउझन भयो, ज्ञानी हुनुहुन्थ्यो। आएर भन्नुभयो, पिताजी किन रुनु भएको, के भयो? बाबु यसले यति धेरै दुःख दियो, यति कष्ट दियो, अब म बाँच्न सक्दिनँ। गोकर्णजीले भन्नुभयो, पिताजी व्यर्थमा किन चिन्ता गर्नुहुन्छ, यो संसार असार छ, यो त संसार दुःखको फुलबारी हो, यहाँ कोही कसैको छोरो छैन, कसैको धन केही होइन, यो सबै एक मोह मात्र हो। यदि सम्पत्तिले सुख हुन्थ्यो भने इन्द्रलाई हुनुपर्थ्यो, उनलाई पनि छैन, पल पलमा भागिरहेका छन्। सुख हुनुपर्थ्यो ऐश्वर्यले भने एक छत्र पृथ्वीको शासन गर्ने चक्रवर्ती सम्राटहरूलाई हुनुपर्थ्यो, त्यस्ता शक्ति केन्द्रहरूलाई, उनीहरूलाई पनि पल पल डर छ, डर छ। त्यसकारणले सुख छ भने त त्यस्ता मुनिहरूलाई छ। एकान्तमा बसेर भगवत चिन्तन गर्ने उनीहरूका जीवनमा मात्रै सुख छ। सन्तान भएनन्, सन्तान हुन्छन्, सन्तान भए सुख हुन्छ इत्यादि यो अज्ञान छोड्नुहोस्। अब यही मोहले नरकमा धकेल्ने हो। अब तपाईँ घर छोड्नुहोस् पिताजी, एकान्तमा जानु, गएर भगवानको भजन गर्नुहोस्।
आत्मदेवले भन्नुभयो, बाबु म त 60 वर्षको भएँ, बुढो भएँ, अब म कहाँ जाउँ, के गरौँ, वनमा गएर मैले के गर्नुपर्छ? यो गृहस्थाश्रम रूप अन्धकारमय कुवामा स्नेहका पासले बाँधिएर कर्मद्वारा धकेलिएको छु म यहाँ लगडो जस्तो भएर, यहाँबाट मलाई उद्धार गर, मैले के गर्नुपर्छ बताओ। गोकर्णजीले दुई श्लोकद्वारा आफ्ना पिताजीलाई जो उपदेश दिनुभएको छ हेर्नु, हामी जस्ता व्यक्तिका लागि अति उपयुक्त उपदेश हो, परन्तु सप्ताहमा हामीसँग समय धेरै कम हुन्छ, यसको अलिअलि सार भने अवश्य सुन्नुपर्छ। गोकर्णजीले भन्नुभयो, पिता देहे स्थिमां सरुधिरे विमतिं त्यजध्वं जाया सुतादिषु सदा ममतां विमुञ्च पश्यानिशं जगदिदं क्षणभङ्गनिष्ठं वैराग्यरागरसिको भवभक्तिनिष्ठः। पिता, एउटा अहंकार, अर्को ममकार। शरीरलाई म म म भन्ने यो अज्ञान एउटा, अर्को शरीर सम्बन्धीलाई मेरा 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 भन्ने यो अज्ञान, यी दुईलाई अवश्य त्याग्न पर्दछ। शरीरमा भएको जो अहमता हो नि, त्यसलाई कसरी त्याग्ने एउटा प्रक्रिया बताउनु हो। पिताजी, हजुरका शरीरमा भएका एक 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 यी अंशहरूलाई अलग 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 गर्नुहोस्। पहिले रौँ केशहरू छन्, यसलाई मान्नुहोस् एउटा आरीमा अलग्गै भाँडामा, छालालाई अर्का भाँडामा मान्नुहोस्, अर्का आरीमा मांसपेशीहरूलाई राख्नुहोस्, अर्का भाँडामा नसालाई राख्नुहोस्, अर्का एक भाँडामा यो रगतलाई राख्नुहोस्, हाडलाई अर्का भाँडामा सम्झिनुहोस्, अर्को आरीमा खकार र सिँगानलाई सम्झिनुहोस्, र अर्को एउटा भाँडामा दिशा र पिसाबलाई सम्झिनुहोस्। अनि अलिक पावरफुल चस्मा लगाएर हेर्नुहोस् त तपाईँको शरीर कति सुन्दर छ, कति राम्रो छ, कति मङ्गलमय छ। यसदेखि अतिरिक्त केही नै छ र तपाईँका शरीरमा? सबै त यही फोहोरै फोहोरको यो सङ्ग्रह त हो नि, जम्मा जम्मी होइन, जम्मै यति विकार छ, यति विकार। त्यस कारणले कानबाट पनि फोहोर निस्किन्छ, आँखाबाट पनि फोहोर, नाकबाट पनि फोहोर, रौँबाट पनि फोहोर, मलद्वारबाट फोहोर, मूत्रद्वारबाट फोहोर, किनभने यहाँ भण्डारण भएको जम्मा जम्मी फोहोर मात्रै छ। यस्तो फोहोरै फोहोर सम्झँदा पनि घिन लाग्ने, यी अलग अलग रूपले सम्झिने हो हाम्रा शरीरका एक एक अंशलाई भने सम्झनै नसकिने गरेका फोहोरै फोहोरको सङ्गालो यो। अनि यसलाई लिएर पनि म राम्री छु, म राम्रो छु, त्यो नराम्रो, त्यो नराम्री भनेर घमण्ड गर्नु यो कहाँसम्मको मूर्खता हो। त्यसकारणले यो शरीर यति घृणित छ, यति घिनलाग्दो छ, यो शरीरमा भएको जो अहन्ता हो आजकै दिनबाट त्याग दिनुहोस्। तपाईँ त आत्मा हुनुहुन्छ, तपाईँ त मङ्गल हुनुहुन्छ, यस्तो फोहोर हुनुहुन्न। यसलाई साक्षात्कार गर्नुहोस्, जान्नुहोस्। यी शरीर नै तपाईँ होइन भने शरीर सम्बन्धीहरू पनि तपाईँका होइनन्। यिनीहरू तपाईँका त केवल भगवान, तपाईँ आत्मा, तपाईँका भगवान। तपाईँले आफ्ना परिवारका जो जिम्मेवारीभित्र रहेकाको एउटा कर्तव्य निर्वाह गर्नुहोस्, परन्तु मेरो चाहिँ भगवान हुनुहुन्छ भन्ने बुद्धि गर्नुहोस्। यो जगत क्षणभङ्गनिष्ठ छ, अहिले छ अहिले न बोल्दै गरेको व्यक्ति अहिले नै जान्छ। त्यसकारणले वैराग्य रागमा रसिक भएर भगवानको भक्तिमा रमाउनुहोस्, यसैबाट कल्याण छ। धर्मं भजस्व सततं त्यज लोक धर्मान् सेवस्व साधु पुरुषान् जहि काम तृष्णाम् अन्यस्य दोष गुणचिन्तनमासु मुक्त्वा सेवा कथा रसमहो नितरां पिबत्वम्। गोकर्णजीले भन्नुभयो, पिताजी धर्मको भजन गर्नुहोस्, धर्म गर्नुहोस् भन्नु भएन, धर्मको भजन गर्नुहोस्। दार्शनिकहरूले आफ्ना आफ्ना दर्शन सीमाभित्र बसेर धर्मको अलग अलग परिभाषा गर्नुभएको छ। आफ्नो दर्शन सीमा अनुसार ती धर्मका परिभाषाहरू सबै ठिकै छन्। सबै कसैले दानलाई धर्म भन्नुभएको छ, कसैले वेद विहित कर्मलाई धर्म भन्नुभएको छ। चोदना लक्षणोर्थो धर्म, मीमांसकहरू यसो भन्नुहुन्छ। नैयायिकहरू वैशेषिकहरू भन्दछन् यतः अभ्युदय निश्रेयस सिद्धि सधर्म, यहाँको कल्याण र उहाँको कल्याण दुवै मिल्छ भने त्यसलाई, त्यो साधनलाई धर्म भन्नु। मनुले 10 प्रकारका धर्मका लक्षणहरू गर्नुभएको छ।
धर्मका सबै परिभाषा ठिक छन् आफ्ना आफ्ना सीमा क्षेत्रभित्र, परन्तु सबैभन्दा माथिल्लो धर्मको परिभाषा के हो? श्रीमद् वाल्मीकीय रामायणले बताउनु भएको छ, श्री महाभारतले बताउनु भएको छ। धर्मको उत्तम परिभाषा धर्म बराबर ईश्वर, धर्म भनेकै ईश्वर हो। रामो विग्रहवान धर्म साधु सत्य पराक्रम, वाल्मीकिले बताउनुहुन्छ। रामजी नै विग्रहवान मूर्तिमान धर्म हुनुहुन्छ। व्यासजीले श्री महाभारतमा बताउनुहुन्छ कृष्णम धर्मम सनातनम, सनातन धर्म भनेको साक्षात् श्री कृष्ण हुनुहुन्छ। यसोस्ले धर्मको सबैभन्दा माथिल्लो परिभाषा के हो? धर्म बराबर ईश्वर। त्यसकारणले यहाँ धर्मम भजस्व भगवन्तम भजस्व, भगवानको भजन गर्नु भन्ने अर्थ सिद्ध भयो। किन धर्म गर्नुपर्ने, धर्मको भजन गर्न बताउँदै हुनुहुन्छ। भगवानको भजन गर्नुहोस्, लोक कर्तव्यलाई निर्वाह गर्नुहोस्। तपाईँ परिवारमा, जुन समाजमा, जुन स्थानमा हुनुहुन्छ त्यो कर्तव्य निर्वाह गर्नुहोस्। आसक्ति भने प्रभुका चरणमा गर्नुहोला, कर्तव्य परिवारमा गर्नुहोला, आसक्ति प्रभुपदमा गर्नु। साधु पुरुषहरूको सेवा गर्नुहोस्, कामनालाई र तृष्णालाई जित्नुहोस्। अर्काको दोषको कहिल्यै चर्चा नगर्नु, अर्काको गुणको पनि ज्यादा चर्चा नगर्नु। अर्काको दोष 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 खोजेर बस्ने, अर्काको खैलो खान्ने भन्छन् नि, त्यस्ता व्यक्तिले आफूलाई दोषको भकारी बनाएका हुन्छन्। हेर्नु, किनभने त्यहाँबाट पनि दोष ल्यायो, यहाँबाट पनि दोष ल्यायो, त्यहाँबाट पनि दोष ल्यायो, त दोषै दोषको मूर्ति बनेको हुन्छ व्यक्ति, अर्काको दोष खोज्ने व्यक्ति। अर्काको गुण पनि चाहिँदो मात्रामा लिने हो, गुण पनि ज्यादा ज्यादा बखानी रहन हुँदैन। अन्यस्य दोष गुण चिन्तनमा सुमुक्त्वा सेवा कथा रसमहो नितराम पिबत्वम। अर्काको चिन्तन चिन्ता छोडिदिनुहोस्, न गुणको चर्चा न त दोषको चर्चा, सबैबाट रहित भएर भगवानको सेवा गर्नु, प्राणीहरूको सेवा गर्नु अनि भगवानका कथा रसलाई पान गर्नु, यसैमा तपाईँको कल्याण छ। बडा सुन्दर उपदेश दिनुभयो गोकर्णजीले। 60 वर्षका हुनुहुन्थ्यो आत्मदेव। पुत्रको यो उपदेशलाई पालना गरेर उहाँ घरबाट उसै दिन निस्केर हिँड्नुभयो, एकान्तमा जानुभयो, वनमा गएर भगवानको सेवा गर्दै हुनुहुन्छ। श्रीमद् भागवतको दशम स्कन्ध जो कृष्ण चरित्रले युक्त भएको, त्यो दशम स्कन्धको निरन्तर पाठ गर्नुभयो, चिन्तन गर्नुभयो। भगवानका चरित्रमा डुब्दा डुब्दै डुब्दा डुब्दै उहाँका प्रारब्ध सिद्धिए। आत्मदेव ब्राह्मणको वैकुण्ठवास हुन्छ, उहाँको गति भयो। श्री भागवत भगवानको।
जय हो,
अब आत्मदेवको त गति भयो, धुन्धुलीको के हुन्छ, धुन्धुकारी के गर्छ, गोकर्णले के गर्नुहुन्छ, यो सुन्नका लागि भने भोलि सन्ध्याकालसम्म हामीले प्रतीक्षा गर्नुपर्ने भएको छ। कथालाई विश्राम गरौँ। श्री भागवत भगवानको, सप्ताह ज्ञान महायज्ञको, श्री भाष्यकार भगवानको, समस्त कुलपितृहरूको, भगवानको।
जय हो, जय हो, जय हो, उद्धार जय हो। कृष्ण गए बनैमा राधिकालाई सम्झी मनैमा। कृष्ण गए बनैमा राधिकालाई सम्झी मनैमा। कृष्ण गए बनैमा राधिकालाई सम्झी मनैमा। राधिकालाई सम्झी मनैमा, राधिकालाई सम्झी मनैमा, राधिकालाई सम्झी मनैमा, राधिकालाई सम्झी मनैमा। हे कृष्ण गए बनैमा राधिकालाई सम्झी मनैमा। कृष्ण गए बनैमा राधिकालाई सम्झी मनैमा।
खाँदा गाली गर्थिन् यशोदा माताले, माटो खाँदा गाली गर्थिन् यशोदा माताले। कृष्ण गए वनैमा राधिकालाई सम्झी मनैमा, कृष्ण गए वनैमा राधिकालाई सम्झी मनैमा। कृष्ण कन्हैयालालको सबैले हात माथि उठाएर हरि बोल। दही नुनी चोरी चोरी हन्डी फुटाउने, दही नुनी चोरी चोरी हन्डी फुटाउने, गाई गोठ घुमी घुमी बाछा फुकाउने, गाई गोठ घुमी घुमी बाछा फुकाउने। कृष्ण गए वनैमा राधिकालाई सम्झी मनैमा, कृष्ण गए वनैमा राधिकालाई सम्झी मनैमा, राधिकालाई सम्झी मनैमा, लौ राधिकालाई सम्झी मनैमा, राधिकालाई सम्झी मनैमा, राधिकालाई सम्झी मनैमा। हे कृष्ण गए वनैमा राधिकालाई सम्झी मनैमा, कृष्ण गए वनैमा राधिकालाई सम्झी मनैमा। दही होइन नौनी जस्तो चोरी गर्ने मनको, दही होइन नौनी जस्तो चोरी गर्ने मनको, सधैँ रक्षा गर्ने प्रभु आफ्ना भक्तजनको, सधैँ रक्षा गर्ने प्रभु आफ्ना भक्तजनको। कृष्ण गए वनैमा राधिकालाई सम्झी मनैमा, कृष्ण गए वनैमा राधिकालाई सम्झी मनैमा, राधिकालाई सम्झी मनैमा, राधिकालाई सम्झी मनैमा, राधिकालाई सम्झी मनैमा, लौ राधिकालाई सम्झी मनैमा। हे कृष्ण गए वनैमा राधिकालाई सम्झी मनैमा, कृष्ण गए वनैमा राधिकालाई सम्झी मनैमा, राधिकालाई सम्झी मनैमा, लौ राधिकालाई सम्झी मनैमा, लौ राधिकालाई सम्झी मनैमा।
बुबा आमा देवता हुन् यो संसार चिनाउने, बुबा आमा देवता हुन् यो संसार चिनाउने। हजुर बुबा हजुर आमा जिउँदो इतिहास हुन्, अनुभवको कथा सुनाउने, हो अनुभवको कथा सुनाउने।
भोलि त्यस्तै व्यवहार गर्छन् हामी माथि, गर्छन् हामी माथि। बुबा आमा देवता हुन् यो संसार चिनाउने, हजुर बुबा हजुर आमा जिउँदो इतिहास हुन्, अनुभवको कथा सुनाउने, हो अनुभवको कथा सुनाउने। जन्मसँगै मृत्यु आउने, एक दिन मर्नै पर्ने, अजम्बरी छैन जीवन केलाई सेकी गर्ने। जन्मसँगै मृत्यु आउने, एक दिन मर्नै पर्ने, अजम्बरी छैन जीवन केलाई सेकी गर्ने। कहिले दिन कहिले रात कहिले हिउँद बर्खा, जिन्दगानी यस्तै रहेछ घुमिरहने चर्खा, घुमिरहने चर्खा। बाउ आमाले अर्ती दिँदा हामीले किन रिसाउने, बाबु आमा छहारी छोरा छोरी चौतारी, बुढेसकालको भारी बिसाउने, हो बुढेसकालको भारी बिसाउने, हो बुढेसकालको भारी बिसाउने। श्री कृष्णचन्द्र भगवान की।
बंसीवालेले अब त बिर्सेछन् कृष्ण कालेले, बंसीवालेले अब त बिर्सेछन् कृष्ण कालेले। सम्झना कति हो, सम्झना कति हो, अब हाम्रो भक्तिमा मती भो बंसीवालेले। बंसीवालेले अब त बिर्सेछन् कृष्ण कालेले, बंसीवालेले अब त बिर्सेछन् कृष्ण कालेले। कृष्ण तिम्रो सम्झना कति हो, सम्झना कति हो, अब हाम्रो भक्तिमा मती भो बंसीवालेले। सम्झना कति हो, सम्झना कति हो, अब हाम्रो भक्तिमा मती भो बंसीवालेले। बंसीवालेले अब त बिर्सेछन् कृष्ण कालेले, बंसीवालेले अब त बिर्सेछन् कृष्ण कालेले। गोपिनीलाई छमछमी नचाउने, छमछमी नचाउने, कहिले रुवाउने कहिले चाहिँ हँसाउने बंसीवालेले। छमछमी नचाउने, छमछमी नचाउने, कहिले रुवाउने कहिले चाहिँ हँसाउने बंसीवालेले। बंसीवालेले अब त बिर्सेछन् कृष्ण कालेले, बंसीवालेले अब त बिर्सेछन् कृष्ण कालेले। कृष्ण कन्हैयालालको सब हात माथि उठाएर। माखन मिश्री लाग्छ नि क्या मिठो, लाग्छ नि क्या मिठो, दर्शन दिन आउन हौ लौ छिटो बंसीवाले। लाग्छ नि क्या मिठो, लाग्छ नि क्या मिठो, दर्शन दिन आउन हौ लौ छिटो बंसीवाले। बंसीवाले अब त बिर्सेछन् कृष्ण कालेले, बंसीवाले अब त बिर्सेछन् कृष्ण कालेले। हरि बोल। कृष्ण कन्हैयालालको। कहिले कृष्ण गोकुल सवारी, गोकुल सवारी, कहिले जान्छौ मथुरा पुरी बंसीवाले। गोकुल सवारी, गोकुल सवारी, कहिले जान्छौ मथुरा पुरी बंसीवाले। बंसीवाले अब त बिर्सेछन् कृष्ण कालेले, बंसीवाले अब त बिर्सेछन् कृष्ण कालेले। गोकुलमा गोपर गोपिका, गोपर गोपिका, कृष्णजीलाई मन पर्ने राधिका बंसीवाले। गोपर गोपिका, गोपर गोपिका, कृष्णजीलाई मन पर्ने राधिका बंसीवाले। बंसीवाले अब त बिर्सेछन् कृष्ण कालेले, बंसीवाले अब त बिर्सेछन् कृष्ण कालेले। कृष्ण तिम्रो सम्झना कति हो, सम्झना कति हो, अब हाम्रो भक्तिमा मति भो बंसीवाले। बंसीवाले अब त बिर्सेछन् कृष्ण कालेले, बंसीवाले अब त बिर्सेछन् कृष्ण कालेले, बंसीवाले अब त बिर्सेछन् कृष्ण कालेले, बंसीवाले अब त बिर्सेछन् कृष्ण कालेले। कृष्ण कन्हैयालालको, भक्तवत्सल भगवानको, आजको आनन्दको, आत्रे गोत्रीय समस्त पितृहरूको राधा कृष्णको शरणमा परौँ, भागवत जी को आरती गरौँ। राधा कृष्णको शरणमा परौँ, दीप ज्योति बालेर यस्तो दयालु अरू छ र, यस्तो दयालु अरू छ र।
भावको थालमा प्रेमको बाती, आरती गरौँ भाँती भाँती, दीप ज्योति बालेर। यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र। राम र श्यामा प्रभुको रूप, शरण परे जानेछन् दुःख। राम र श्यामा प्रभुको रूप, शरण परे जानेछन् दुःख। दीप ज्योति बालेर। यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र। भागवतजीको आरती गरौँ, राधा कृष्णको शरणमा परौँ। दीप ज्योति